नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। अब जम्मा 10 दिन बाँकी फागुन 21 को निर्वाचनका लागि। यो निर्वाचन कसका बीचमा प्रतिस्पर्धा हो? नयाँ र पुरानोको बीचमा, विचार, एजेन्डा र व्यक्तिका बीचमा, पात्र, योजना, एजेन्डा के का हिसाबले दलहरू र उम्मेद्वारहरू प्रतिस्पर्धा गर्दैछन्? यी प्रश्नहरू सतहमा छन्, बहसमा छन्। घोषणापत्रमा आकर्षक नारा, आकर्षक योजनाहरू पढ्न पाइन्छ। उम्मेद्वारहरूले घर घरमा गर्ने बाचाहरू रङ्गी बिरङ्गी छन्। विश्लेषण गरिएको छ, फागुन 21 को निर्वाचनले निर्माण गर्ने प्रतिनिधि सभा पनि उस्तै रङ्गी बिरङ्गी हुनेछ। आफूलाई नयाँ करार गरेर, नयाँ दाबी गरेर आइरहेका राजनीतिक दलहरू पनि छन् र अनुभवी दल हामी हौँ र मुलुकलाई अनुभवका साथमा अघि बढाउन सक्ने पार्टी हामी हौँ, उम्मेद्वार हामी हौँ भन्नेहरू पनि उत्तिकै छन्। यो प्रतिस्पर्धाले प्रतिनिधि सभा कस्तो बनाउँछ, सरकार कस्तो बनाउँछ, यो प्रतिनिधि सभा, यो सरकार कति स्थिर रहन्छ, नेपाली राजनीति कति स्थिर र समृद्धि उन्मुख रहन्छ, नेपाली नागरिकले, मतदाताले प्रश्नमाथि गम खाइरहेकै छन्। निर्वाचन सम्मुख आफूलाई सबैभन्दा नयाँ दल घोषणा गरिरहेको, दावी गरिरहेको एउटा पार्टी हो प्रगतिशील लोकतान्त्रिक पार्टी। यो दलमा पनि रङ्गी बिरङ्गी अनुहारहरू छन्। पुराना नेतादेखि नयाँ नेताहरू पनि छन्। फरक फरक दलहरूबाट एक आपसमा संवाद वार्ता मार्फत एकजुट भएका नेताहरू छन्। त्यही प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका अध्यक्ष वा प्रवक्ता समेत हुनुहुन्छ सन्तोष परियार फायर साइडको आजको अङ्कमा हुनुहुन्छ। अझै चिनाउनु पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विघटित प्रतिनिधि सभामा प्रमुख सचेतक हुनुहुन्थ्यो सन्तोष परियार। उहाँलाई स्वागत गरौँ। सन्तोषजी, स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद।
मैले ठिकै भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक हुनुहुन्थ्यो, अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदको अध्यक्ष, प्रवक्ताको भूमिका पनि तपाईँसँगै छ।
हो, हजुर।
चुनाव अगाडि यस्तो वेब ल्याउने भनेर व्याख्या गरिएको पार्टीबाट फुत्त हाम फालेर प्रगतिशील लोकतान्त्रिक पार्टीमा पुग्नु भएको छ। कतै रिग्रेट, कतै पश्चाताप केही बाँकी छ?
रूपेशजी, तपाईँले पृष्ठभूमिमा जे भन्नुभयो त्यो कुरा नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
कुन कुरा?
यो निर्वाचन कसको लागि हुँदैछ? नयाँ र पुरानो बिचको हुँदैछ, विचार र विचार चाहिँदैन भन्ने बिचको हुँदैछ, अथवा कसको बिचमा हुँदैछ? अब यो त फागुन 21 पछाडि नै थाहा होला कि नेपाली जनताले कसलाई अनुमोदन गर्छन्। यस हिसाबमा यो निकै अप्ठ्यारो समयमा हामी छौँ र आज नेपालमा मात्रै होइन, संसारभरि नै एक खालको हाम्रा बुझाइ, हाम्रा मान्यता, हाम्रा विश्वासहरूमाथि निकै ठुलो सन्देहहरू प्रस्तुत भइरहेको अवस्थामा हामी निर्वाचनमा जाँदैछौँ। फेरि यो हाम्रो नियमित निर्वाचन पनि होइन, यो निर्वाचन अनायास आइलाग्यो, अब यो बिचमा आन्दोलन भयो, विद्रोह भयो, सबै भएर निर्वाचनमा हामी गयौँ। जहाँसम्म यहाँको प्रश्न छ, मेरो आजको दिनमा पनि कुरा के हो भने पार्टी विचारले नै चल्छ, पार्टी सिद्धान्त हुन्छ, कार्यक्रम हुन्छ, सङ्गठन हुन्छ अनि मुद्दा हुन्छ, होइन? पार्टीहरू किन फरक हुन्छन्, किन सोभरेन हुन्छन्, सार्वभौम हुन्छन् भन्दाखेरि तिनले आफूले उठाउने मुद्दा हुन्छ। यसर्थ त्यो मुद्दालाई सम्प्रेषण गर्ने त्यसको तरिका हुन्छ, त्यो सिद्धान्तमा आधारित हुन्छ, त्यसले विचार प्रस्तुत गर्छ, विचारबाट प्रशिक्षित गरेर सङ्गठन निर्माण गर्छ, अनि मात्र त्यसले सिङ्गो मुलुक, सिङ्गो समाजलाई रूपान्तरण गर्छ।
राइट। अब तपाईँको पार्टी तपाईँकै शब्दमा सबैभन्दा नयाँ पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी, तर तपाईँले भनेका यी तीन चारवटा कुरा तपाईँसँग सङ्गठन बनिसकेको छैन, तपाईँको पार्टीको स्ट्रक्चर नै के हो भन्ने तपाईँले बुझाउन सक्नु भएको छैन अहिलेसम्म। वैचारिक मार्ग के हो भन्ने कुरा फाइन्ड आउट नगरी सक्दै तपाईँ चुनावमा होबिनु भएको छ। कतिपय ठाउँमा तपाईँले उम्मेदवार नै भेट्नु भएको छैन। अब मतदाता कति भेट्नुहुन्छ त्यो अलग प्रश्न छँदैछ। बडा हतार भयो।
यस्तो हुन्छ, म चाहिँ नि एउटा संविधानवादमा विश्वास गर्ने विद्यार्थी, म लोकतन्त्रसँग मेरो कहिले पनि सम्झौता हुँदैन। पार्लियामेन्ट संसदको सर्वोच्चतालाई म सधैँ सम्मान गर्छु र संसद चाहिँ सांसदको होइन, नेपाली जनताको सार्वभौम संसद हो।
त्यहाँ हामी जाने भनेको त्यहाँ त्यो भारी लिएर जाने हो, नेपाली नागरिकको, नेपाली जनताको प्रतिनिधि भएर संसदमा जाने, त्यो संसदको सर्वोच्चता उहाँहरूमा निहित हुन्छ। यसर्थ एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीसँग सङ्गठन बनिसकेको छैन, हामीसँग यो छैन अथवा त्यो छैन भनेर चुनावबाट भाग्ने हामीले त्यो गैर जिम्मेवार छुट हुँदैन। यसर्थ हामीले हतारोमा पनि, किनभने हेर्नुहोस् यो एउटा लोकतन्त्र भने कस्तो चिज हो भने यसमा हार्न पनि तयार हुनुपर्छ। सबै जित्यो भने त लोकतन्त्रै हुँदैन नि। तर यहाँ अब यो अचम्म छ, अहिले सबलाई जित्नु परेको छ।
खोइ, हार त पक्का हो, जित मात्रै सम्भावना हो।
हो, एकदम एकदम। र हारेर लोकतन्त्र बचाउन पनि हार्न तयार हुनुपर्छ। यहाँलाई मैले इतिहासको एउटा दृष्टान्त बीपीकै प्रसङ्ग पनि आउँछ। 2036 सालको जनमत सङ्ग्रहमा गडबड भएको थियो भन्ने कुरा बीपीलाई पनि थाहा थियो नि, तर त्यो नस्वीकार यसमा यो गर्नु हुँदैन भन्दाखेरि त्यो गर्दाखेरि हुन्छ के त, अर्को चुनाव नहुने सम्भावना बढी हुन्छ। हामीलाई लोकतन्त्रमा चुनाव चाहिन्छ, हामीले आफैले आफूले पनि अद्यावधि गर्नुपर्छ भन्ने कुरा। यसर्थ मैले भएका गलत कुराहरूलाई संरक्षण गर्नुपर्छ भनेको होइन, तर लामो दूरीमा हेर्ने हो भने, समाजलाई निरन्तर गतिशीलतामा लाने हो भने, समाजलाई परिपक्व लोकतान्त्रिक बनाउने हो भने त हामीले गुमाउन पनि तयार हुनुपर्छ। यहाँ त सबैले चाहिएर नै बिग्रेको हो।
त्यो भनेको हामीले संसदमा सत्तापक्ष र प्रतिपक्ष हुन्छन् भनेर बुझ्दछौँ, तर प्रतिपक्ष भनेको संसदमा मात्रै होइन, सडकमा पनि हुन्छ र त्यो सडकको मोर्चा सम्हाल्नका लागि पनि निर्वाचनमा जे जस्तो परिणाम आए पनि, प्रतिनिधि सभामा प्रतिपक्षको भूमिकामा रहे पनि नरहे पनि सडकमा भने प्रतिपक्षको भूमिकामा रहन तपाईँहरू तयार हुनुहुन्छ।
समाजमा वर्चस्वशालीहरूको विरुद्धमा प्रतिपक्ष हुन्छ, एकाङ्की इतिहासको प्रतिपक्ष हुन्छ, शासक वर्गको प्रतिपक्ष हुन्छ र ती सबैका लागि त्यो हामीले देखेको एउटा सत्ता एउटा सरकार मात्रै होइन, त्यो प्रतिपक्षताबाट, त्यो प्रतिपक्षधरताबाट नै त्यो पाउलो फ्रेरेले भने जस्तो होइन, त्यहाँबाट नै अनि आलोचनात्मक चेतको विकास हुन्छ र हामीले भनेको समृद्ध समाज, हामीले भनेको अनुशासित समाज र विधि र विधानको समाज बन्छ भन्ने बुझाइराख्ने मान्छे म। यसर्थ यसो भनिँदा फेरि हाम्रो निर्वाचन त्यस्तै यस्तै हुनेवाला छ भन्न खोजेको होइन। हाम्रो निर्वाचन हाम्रो छोटो समयको मेहनतले निकै राम्रो हुनेवाला छ, प्रगतिशील लोकतान्त्रिक पार्टीले राम्रो गर्नेवाला छ र हामीलाई आज नै त्यो खालको महत्त्वाकाङ्क्षा छैन। किनभने हामी अझ विशेष गरी म के विश्वास गर्छु भने आज मौजुदा दर्ता भएका दलहरू सबै राम्रा नभएसम्म हामीले सामूहिक प्रयत्नबाट यो देशलाई समृद्ध गर्ने, विकास गर्ने, समावेशी बनाउने, हिजो भएका ऐतिहासिक गल्ती कमी कमजोरीलाई सच्याउने, उत्पीडनहरूलाई न्याय सम्पादन गर्ने काम हामीले सामूहिकतामा गरेनौँ भने फेरि पनि हामी समृद्ध हुँदैनौँ, फेरि पनि हामीले भनेको जस्तो फराकिलो विकसित हुँदैनौँ। यसर्थ यो राजनीति भनेकै सामूहिकता हो, तर कस्तो सामूहिकता भने त्यो फरकलाई पनि स्वीकार्न सक्ने सामूहिकता र एकले अर्कालाई संवादबाट, छलफलबाट, विचार विमर्शबाट कन्भिन्स गर्ने हो नि त राजनीति भनेको, लोकतान्त्रिक अभ्यास भनेको त्यो हो। यसर्थ मलाई के लाग्छ भने हामी यो निर्वाचन पछाडि हामीले अघि यहाँले पृष्ठभूमि भनेको कुरा मलाई बडा मजा लागेको छ कि यो कसको निर्वाचन हो, के स्थापित गर्दछ यो निर्वाचनले, नयाँ भनेको के हो, विचारमा नयाँ हो कि व्यक्ति नयाँ हो, अनि पात्र फरक हो कि प्रवृत्ति फरक हो? हाम्रो त पात्र मात्रै फरक हो, प्रवृत्ति उस्तै हो उस्तै हो।
यो दुईटै विषयमा तपाईँको पार्टीमाथि र तपाईँमाथि मेरा प्रश्नहरू छन्। विचारका हिसाबले तपाईँ आफू विशेष गरी मार्क्सवादी स्कुलिङबाट, दर्शनको स्कुलिङबाट आउनुभएको, बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विचार दर्शन के हो भन्ने प्रश्न अद्यापि छँदैछ। तपाईँ त्यहाँ प्रवेश गरेर बिटुलिनुभयो भन्ने एउटा आक्षेप भयो। अर्को, तपाईँ सँगसँगै रहेका नेताहरू बाबुराम भट्टराई, राम कार्की, जनार्दन शर्मा, सुदन किराँती लगायतका सबै नेताहरूको स्कुलिङ कम्युनिस्ट विचारधारा, वामपन्थी धारा, तर बीचबीचमा उहाँहरू पनि बिटुलिनु भएको, विशेष गरी बाबुराम भट्टराई। अब कसरी मेल भयो? विचारमा एकरूपता कसरी हुन्छ?
एउटा कुरा चाहिँ नि यो जुन भदौ 23 र 24 को जुन जेनजी आन्दोलन भयो, यसबाट मलाई लाग्छ सिङ्गो नेपाली समाजको अझ विशेष गरी राजनीतिक तबकाको एउटा चेत खुल्यो, यसले एउटा चेत खुलायो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ। त्यो भनेको के हो भने हामीले लामो समयदेखि जुनसुकै पनि वादका विचारका राजनीति गर्ने क्रममा होस्, हामीले सङ्गठनलाई यति रिजिड, यति जड बनाएका थियौँ कि त्यहाँ नयाँ मान्छेहरूको उपस्थित रहन निकै गाह्रो थियो र पुस्तौँ पुस्ता हाम्रो छुटेर गइरहेको थियो। ती कैयौँ त पलायन भए, प्रयास पनि गरेनन्, सकेनन् पनि होला। तर जेनजी आन्दोलन, जेनजी यो अहिले जो जेनजी पुस्ता हामी भनिरहेछौँ, यिनीहरूले चाहिँ नि पलायन हुन मानेनन् र उनीहरूले एउटा विद्रोह गरे, एउटा आन्दोलन गरे। तिम्रो हामीलाई यो प्रोसेसमा, यो राजनीतिक अभ्यासमा हाम्रो ठाउँ कहाँ हो, हामीले कहाँ यो देशलाई योगदान गर्ने हो भन्ने नभएपछि एउटा विद्रोह भयो। यस मानेमा अबको राजनीति फरक हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। पहिलो कुरो राम कार्की, जनार्दन शर्मा, म लगायत सुदन किराँती, यद्यपि सुरुवाती दिनहरूमा यो ठाउँमा हामी एकै ठाउँमा उभिएको डाक्टर बाबुराम भट्टराई पनि हो। त हाम्रो दुईवटा कुरा थियो। एउटा चाहिँ के हो भने नेतृत्व हामीले जस्तो नेतृत्व
तपाईँले सुरुवाती दिनमा पनि जोडिनु भएको यो प्रसङ्गमा म आउँछु।
भनेको यो फरक अब फरक गर्नुपर्छ भन्ने फरक अब यसरी हुँदैन। हिजो लामो समय थियो, 1990 यताको मात्रै कुरा गरौँ, धेरै अगाडि 1990देखि यता हामीले जो राजनीति गऱ्यौँ त्यो चाहिँ नि अब अलि बढी भयो भनेको त्यो पुरानो पनि भयो होला, त्यो अलिअलि पुग्यो। अब त्यसमा किनभने ज्ञानलाई पनि त अद्यावधि गर्नुपर्छ, विचारलाई पनि त निरन्तर त्यसलाई हाम्रो ज्ञानले, हाम्रो अभ्यासले, हाम्रो भोगाइले सिन्चित गरेर त्यसलाई चाहिँ नि समृद्ध बनाउनुपर्छ भन्ने हो म चाहिँ। यसर्थ यो निरन्तरको प्रयास हो भन्ने हो। त मैले त्यो सुरुवाती दिनमा भनेको के हो भने अब नेपाली राजनीतिमा नेतृत्व जस्तो हामीले हिजोसम्म विकास गऱ्यौँ त्यो खालको नेतृत्व अब स्वीकारिँदैन। किनभने एउटा व्यक्तिलाई टुप्पामा पुर्याउने अनि सबै तल बसेर सबै कायापलट उहाँले गरिदिने पनि त्यो एउटा व्यक्तिले ताली बजाउने त्यो नेतृत्व हुँदैन।
अनि तल बसेर ताली बजाउने,
अब त्यस्तो खालको नेतृत्व अगाडि जाँदैन। त्यही भएर हामीले नेतृत्वमा नयाँ अभ्यास गर्नुपर्छ भनेर हामीले सामूहिक समावेशी नेतृत्वको अवधारणा ल्यायौँ। अर्को कुरा अहिले
त्यो भनेको उदाहरणका रूपमा बुझाउँदाखेरि अध्यक्ष परिषद भनिएको छ। यो अध्यक्ष परिषदमा तपाईँहरू 5 जना हुनुहुन्छ।
पाँचजना छौँ हामी, सामूहिक समावेशी, यसमा महिला, दलित, मधेस, खसारे, यसरी यो क्लस्टरमा हामीले एउटा सामूहिक नेतृत्वको विकास गर्ने प्रयास गरेको छौँ। यद्यपि यो हाम्रो प्रयास हो, जरुरी छैन कि यो फेरि प्रमाणित हुनुपर्छ, यो अकाट्य हुनुपर्छ भन्ने जरुरी छैन, तर यो एउटा प्रयास गर्यो नेतृत्वको सवालमा। जहाँसम्म पार्टी निर्माणको सवालमा हाम्रो बुझाइ के हो भने आज नेपालमा जम्मा जम्मी दुईटा राजनीतिक शक्ति छ। एउटा छ काङ्ग्रेस, एमाले, माओवादी लगायत त्यसमा पर्छन्। तिनी के चाहन्छन् भन्दाखेरि यो संविधान बचाउने, यो व्यवस्था बचाउने, यहीँभित्र चलिरहने, त्यो भनेको आजको यथास्थितिवाद हो, आजको यथास्थितिवाद हो।
त्यो भनेको ओके,
अर्को छ यो पनि चाहिँदैन भन्ने, त्यो पनि चाहिँदैन भन्ने, फाइदा हुँदा नभए पनि केही फरक नपर्ने, त्यो खालको पछाडि पनि फर्किन सक्ने होइन। यो अहिलेसम्म हाम्रो जुन आन्दोलन, सामाजिक राजनीतिक आन्दोलनहरूले स्थापित गरेका कुराहरूलाई नमान्न पनि सक्ने त्यो खालको प्रतिगमनकारी फोर्स चाहिँ एउटा छ।
त्यो
त्यो भनेको यी बाहेकका शक्तिहरू जसले जो राजनीतिमा आज मुखरत छन् त्यो प्रतिगमन कुनै पनि बेला प्रतिगमन गर्न सक्ने खालका राजनीतिक शक्तिहरू छन्। दुईटा राजनीतिक शक्तिहरू छन्, एउटा यथास्थितिवादी
भनेको एक यथास्थितिवादी छ नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता परम्परागत राजनैतिक दलहरू,
पनि त्यसमा पर्छन्, अर्को प्रतिगमनकारी पछाडि फर्किने, यो चाहिँदैन त्यो चाहिँदैन भन्ने खालका दलहरू पनि छन् जसले यो चाहिँदैन चाहिँदैन भन्ने लगायतका परम्परावादी लगायतका दलहरू छन्।
त्यो भनेको सङ्घीयता चाहिँदैन, यो व्यवस्था चाहिँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्न खोज्नुभयो।
एउटा यो भयो। अब हामीलाई चाहिएको आजको दिनमा के हो भने हो, यहाँनिर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी भनेका हौँ। त्यो भनेको नि हामी आजको दिनमा सबैभन्दा अग्रगमनकारी अगाडि जाने राजनीति। यो संविधान ठिक छ, तर यो यसलाई पनि त अदावधि गर्दै लानु पर्ने होला, यसमा पनि त जनताको अधिकार अझ सुनिश्चित गर्नुपर्ने होला, राज्य र नागरिकको सम्बन्धलाई अझ बलियो बनाउनु पर्ने होला, हाम्रो बालुवाटारमा आएको गणतन्त्र, हाम्रो सिंहदरबारमा आएको गणतन्त्रलाई मुसहरको बस्तीसम्म लानुपर्ने होला, हाम्रा मजदुर श्रमिकहरूलाई पनि यो व्यवस्था, यो जनताको सर्वोच्चता, यसलाई त्यो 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 उहाँको जीवनमा पनि देखाउनु पर्ने होला। त्यो कार्य गर्नको लागि निरन्तर सहर सडकबाट, शान्तिपूर्ण आन्दोलनबाट र सत्ता सञ्चालन र नीति निर्माण तहमा गएर काम गरेर त्यो अग्रगमनतिर लानुपर्छ। त्यसमा प्रगतिशीलता हुनुपर्छ, त्यसले लोकतन्त्रलाई न्यूनतम त्यसको साझा बुझाइ, त्यसको साझा भ्यालुका रूपमा विकास गर्नुपर्छ। हामीले यो पार्टी गठन गरेका हौँ। यद्यपि यसमा अझै गर्नुपर्ने र परिष्कृत गर्नुपर्ने कुरा धेरै छन्।
तपाईँले 2079 को निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दा भाषा फरक होला, शब्द फरक होला, मर्म यही राखेर पार्टी प्रवेश गर्नुभएको या फरक थियो?
होइन होइन, यस्तो थियो, त्यति बेला केही बनेको थिएन, हामी सबै बनाउने क्रममा थियौँ र एकले अर्कालाई सहयोग गरिरहेका थियौँ। यहाँलाई स्मरण गरौँ, त्यो रास्वपाको जलेश्वरमा जो प्रस्तावना भनेर आयो त्यसलाई समृद्ध बनाउने एउटा पात्रमा पनि हो। त्यसर्थ त्यहाँ समावेशीका कुरा आए, त्यसर्थ त्यहाँ सामाजिक न्यायका कुरा आए, त्यसर्थ त्यहाँ पहिचानका कुरा आए, त्यसर्थ त्यहाँ गरिबहरूका कुरा आए। किनभने त्यो मेरो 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 सामाजिक बनावट हो। म जुन अब भोगाइबाट आएको छु, मैले त बैमान गर्न मिल्दैन नि, म कहाँ अरू जस्तो ढोङ्गे हुन मलाई छुट छ र? मैले त तिनका लागि काम गर्नुपर्छ जसलाई म जस्ताको आवश्यक छ। थोरै बहुत जानेको भनेको थोरै बहुत पढ्ने मौका पाएको, थोरै बहुत गर्नु पाएको मान्छे मैले त्यो गर्नुपर्ने मेरो त्यो दायित्व बन्न आउँछ, जिम्मेवारी बन्न आउँछ भने यसर्थ त्यति बेला पनि बनाउने प्रयत्न गरेको। हेर्नुहोस्, प्रयत्न त जीवनभर गर्ने हो नि त। प्रयत्न आज गर्ने, अब भएन अब नगर्ने भन्ने हुँदैन। समाजको हाम्रो प्रवृत्ति नै त्यो हो होइन। मान्छेको सभ्यताको विकासले हेर्नु भने त्यो निरन्तरको प्रयासबाट कत्रा कत्रा सङ्कटबाट पनि हामी पार हुँदै आएका छौँ नि। यसर्थ त्यहाँ पनि प्रयत्न गरेको, मेहनत पनि गरेको र अहिले फेरि यहाँ आएर अलि छुट्टै यसरी त हुँदो रहेछ भनेर यहाँ प्रयत्न गर्न खोजेको।
के हुँदो रहेछ?
अब दुई तिनवटा कुराहरू, एउटा चाहिँ नि आधारभूत रूपमा नेपाली समाजको बनावट, र हाम्रो अन्तर्द्वन्द्वहरू, हाम्रा समस्याहरू बुझेन भने चाहिँ त्यो जतिसुकै ठुलो कुरा गरे पनि समाज रूपान्तरण हुँदैन, देश विकास हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बुझेन?
मैले त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र भनिनँ, कुनै पनि राजनीतिक दलले, कुनै पनि नयाँ दलले, नयाँहरूलाई स्वागत छ, नयाँहरू आउनुपर्छ, तर नयाँ भनेको केही पनि नहुनु होइन भन्ने मेरो कुरा हो।
तपाईँ सहितको राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसले त अझ झन् बढी गहिरोसँग समाज बुझ्नुपर्छ, किनभने हिजो किन समाज समृद्ध भएन, विकसित भएन भन्ने काङ्ग्रेस, एमाले, माओवादीको ठम्म्याइ भन्दा आज प्रलोपाको ठम्याइ त अझ गतिलो हुनुपर्छ भन्ने हो मेरो। रास्वपाको बुझाइ त अझ गहिरो हुनुपर्छ भन्ने हो। अनि पो हामीले समाधान दिन सक्ने होला, अन्यथा त समाधान दिन नसक्ने होला। समस्या त धेरैलाई थाहा छ, यहाँ कहाँ के भइरहेछ सबैलाई थाहा छ, तर समाधान किन छैन भन्दाखेरि हो, हामीले एउटा मेडिकल साइन्सको कुरा गरौँ न, एउटा रोगलाई निको पार्न त त्यसको डायग्नोसिस गर्नु पऱ्यो नि त पहिला। भन्दाखेरि यत्रो पर्यावरण मेहनत गऱ्यो भने 3 बाली हुन्छ रूपेशजी यहाँ, तर हामी गरिब किन भइरहेछौँ?
हो,
यसो प्रश्नमा त हामीले घोत्लिनु पऱ्यो होला नि। यत्रो हाम्रो पहिचान, यति धेरै भाषा छ, यी सबै हाम्रो सम्पत्ति होइनन् र? तर आज हामी किन त्यसलाई संरक्षण गर्न सकिरहेको, किन तपाईँको भाषा मैले किन स्वीकार्न सकिरहेको छैन, किन मलाई मेरो भाषा सबैभन्दा समृद्ध लागिरहेको छ भन्दाखेरि यो हाम्रा प्रवृत्तिगत व्यक्तिगत सङ्कीर्णता जो छ समाज जुन हुन त यो फेरि राजनीतिक पार्टीहरूको दोष हो, किनभने रूपान्तरण त पार्टीहरूले गर्नुपर्ने थियो नि त, प्रवृत्तिको विकास त पार्टीहरूले गर्नुपर्ने, राजनीति आफैमा संस्कृति निर्माण पनि हो नि त, नत्र हामीले किन बात चाहियो? त्यही ठिक थियो त, त्यति त्यो जति बेला सामन्तकालीन व्यवस्था थियो त्यति बेलै ठिक थियो। हामीले लोकतन्त्रलाई पनि संस्कारका रूपमा, गणतन्त्रलाई फ्रेन्च रेभोल्युसनबाट गणतन्त्रलाई संस्कारका रूपमा विकास गर्दै आएको हो। लामो समय हामीले संस्कृति निर्माण गरेनौँ, व्यवस्था अनुसारको प्रवृत्ति हाम्रो बनाएनौँ, अनि हामी एकैचोटि आएर प्रश्न गर्ने ठाउँमा मात्रै भएन, आज प्रश्न मात्रै छ, जवाब कसैसँग छैन।
राइट। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ रहँदाखेरि तपाईँ प्रमुख सचेतकका रूपमा तपाईँको संसदीय भूमिकाका बारेमा पनि प्रशंसा हुन्छ। तपाईँ लगायत केही सांसदहरू जसले प्रत्यक्ष वा समानुपातिक दुवैतर्फबाट संसदमा प्रतिनिधित्व गर्नुभयो, विशेष गरी तपाईँकै विषयमा पनि सभापति रवि लामिछानेले ठाउँ ठाउँमा प्रशंसा गरेका कोट अनकोट ती स्टेटमेन्टहरू मैले पढेको छु। तपाईँका बारेमा पूर्व सभामुखहरूले र अन्य राजनैतिक दलका बडे बडे नेताहरूले पनि तपाईँको भूमिकाका बारेमा, तपाईँको बुझाइका बारेमा र तपाईँले पार्टीभित्र पनि गरेका इन्टरभेन्सनहरूका बारेमा प्रशंसा गरेको कोट अनकोट भेटिन्छ। तर तपाईँ नै त्यहाँबाट निस्किनुपर्ने स्थिति किन भयो भन्ने मेरो प्रश्न हो। कारण 79को निर्वाचनमा वैकल्पिक शक्तिका रूपमा आफूलाई स्थापित गरेको राजनैतिक दलबाट आफूलाई स्थापित गरेको संसदमा पनि भिजिबिलिटीका हिसाबले, इन्गेजमेन्टका हिसाबले, इन्टरभेन्सनका हिसाबले, अन्य दलहरूसँगको सहकार्यका हिसाबले उति ठुलो भूमिका निर्वाह गरेको पात्र अर्को निर्वाचनमा आइपुग्दा फुत्त निस्किनुपर्ने स्थिति किन भयो?
फेरि पनि आज हामी जुन दलीय, म एकदमै
म यसमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ब्लेम होस् भन्ने चाहनाले भनिराखेको छैन, तर यसमा गम्भीर समीक्षा हुनुपर्छ भन्ने।
होइन, मैले बुझेँ होइन, यो एकदमै राम्रो यो प्रश्नको जवाफ मैले दिन सक्नुपर्छ, किनभने अनि मात्र मैले के गरेको भन्ने कुराको जस्टिफिकेसन हुन्छ। पहिलो कुरा त आज हामी जुन दलीय व्यवस्थामा छौँ त्यो दलीय व्यवस्थामा एउटा व्यक्तिसँग कुनै त्यस्तो क्षमता, अब एकदमै विशिष्ट क्षमता त नभनौँ, एउटा व्यक्तिका मेहनतले मात्र यो देशको समस्या, यो संसदको प्रभावकारिता र सरकारको प्रभावकारिता बन्दैन। मुख्य गरी मेरो सबै आदरणीय नेताज्यूहरूलाई मेरो यो मेरो बुझाइ गलत पनि हुनसक्छ, पार्टीको मूल नेतृत्व झन् यति फराकिलो हुनुपर्छ, त्यसले यति परिपक्व हुनुपर्छ, हामी यस्तो ठाउँमा छौँ, यति गम्भीर हुनुपर्छ र त्यो जनता, देश र जनता दुख्नुपर्छ। त्यो भएन भने तपाईँसँग अरू 15 जना नेताहरू गतिलो भएर पनि केही हुँदैन भनेको होइन मैले, तर त्यो जति हुनु पनि त्यति हुँदैन, किन हाम्रो व्यवस्था त्यस्तो हो। जहाँसम्म मेरो भूमिकाको कुरामा रूपेशी, म अहिले पनि यो राजनीतिमा द्वेष हुँदैन, फेरि विचार फरक हुनसक्छ, तर त्यो फरक विचारहरूको फरक संवाद हुन्छ। यहाँले राम्रै भन्नुभयो, म त्यहाँ कतिपय बैठकहरूमा सन्तोष खोइ त भनेर सोध्ने समेत अवस्था थियो। संसद अड्किँदाखेरि सामान्य सभामुखज्यूले पनि, तत्कालीन सामान्य सभामुखज्यूले पनि भने सन्तोषी लोन गाँठो फुकाउनु पऱ्यो भन्ने खालको त्यो छोटो अवधिमा मेरो फेरि कुनै काहीँ एकदमै विरासतबाट आएको होइन, यहाँ मलाई राम्रोसँग चिन्नुहुन्छ, त्यति सजिलै राजनीतिक रूपमा त्यो हस्तक्षेप गर्ने ठाउँमा पुगेला भन्ने पनि थिएन। तर जति गर्यो मेहनत गर्यो, इमान्दारिताका साथ गरियो, देश र जनताको लागि हित केन्द्रमा राखेर गरियो। त्यसो गर्दाखेरि संसद, म फेरि कम बोल्ने मान्छे मध्ये पर्छु, यहाँले हेर्नुभयो भने प्रमुख सचेतकले निकै बोल्ने सम्भावना हुन्छ, तर म कम बोल्नेमा पर्छु, साथीहरूलाई बोल्न दिने, किनभने मलाई के लाग्दैन थियो भने म मात्रै भिजिबल भएर मैले मात्रै यो गरेर आखिर समग्रतामा समुच्चनमा हामी राम्रो भएनौँ भने देश राम्रो हुँदैन। अनि आज मेरो मात्रै कुरा गरेर मैले हेरेँ भने त त्यो त झुक्क्याएको हुन्छ। यसर्थ आजैको दिनमा पनि हामीले एउटा राजनीतिक संस्कार, अन्तर्पार्टी संस्कार पनि विकास गर्नुपर्ने भएको छ। किनभने अन्ततोगत हाम्रो प्रयास त एउटै हो, यद्यपि हाम्रा बुझाइहरू फरक होलान्, बुझाइले पनि मिलाउने प्रयास गरौँ न। जस्तो यहाँले अघि भन्नुभयो, म एउटा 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 स्कुल अफ थटबाट एउटा अध्ययन, एउटा मार्क्सवादी साहित्य पढेर आएको मान्छे, त्यो नपढेको भए त
त्यो जनताले बुझ्ने, दर्शकले बुझ्ने भन्ने हिसाबले कुरा गर्ने भने तपाईँ कुनै समय नेकपा एमालेको भ्रातृ सङ्गठनतर्फ कतै कतै हुनुहुन्थ्यो।
म काम गर्थेँ, त्यहाँतिर काम गर्थेँ, नेताहरूसँग मैले सक्ने कुराहरू उहाँलाई सहयोग गर्थेँ, यही नै थियो मेरो, होइन। किनभने प्रशिक्षित म त्यहाँबाट भएको, मलाई गर्व छ। त्यति बेला पनि इमान्दार भएर काम गरेको, अहिले पनि इमान्दार भएर काम गरेको, भोलि पनि नेपाली समाजप्रति, नेपाली समाजमा भएका समस्याहरूप्रति इमान्दार भएर काम गर्ने हो, जति क्षमताले सकिन्छ भन्ने हो। यसर्थ मुख्य कुरा के हो भने विचार, मुख्य कुरा के हो भने अब हामी हेर्नुहोस्, समाजलाई त हामी एउटा समतामा लानलाई, एउटा सामूहिकतामा लानलाई राजनीतिक नेतृत्वको तपाईँको जिम्मेवारी हुन्छ भने एउटै पार्टीभित्र सामूहिक बुझाइ, सामूहिक प्रयत्न, सामूहिक दुःख सुखको बाँडफाँड भएन भने त धेरै अगाडि जान सकिँदैन। यसर्थ बुझाइका हिसाबमा आज नेपाली समाजको आर्थिक अवस्था किन यस्तो भयो भन्नेमा मेरा र मेरा साथीहरूका बुझाइ फरक भयो होला। मेरो प्रश्न यति मात्रै हो, 13.8% दलितहरूको जनसङ्ख्या हो सरकारले भनेको, यद्यपि यो 16-17% छ भन्ने बुझाइहरू पनि छ। त्यो त्यत्रो ठुलो समुदायलाई मुख्य मुख्य ठाउँबाट बाहिर राखेर यदि हामी समृद्धिको कुरा गरिरहेछौँ भने हामी गफ गरिरहेछौँ, हामी डाँटिरहेछौँ,
म दुई चारवटा निष्कर्ष तपाईँलाई सुनाउँ तपाईँसँगको यति संवादपछि। पहिलो कुरा, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुका कारणहरूमध्ये त्यो पार्टीमा रहेर समाजको धरातलीय यथार्थलाई बुझ्ने प्रयास गम्भीर रूपमा भएन, पार्टीको नेतृत्व तहबाट र पार्टीमा रहेका अन्य सहकर्मी नेताहरूका तर्फबाट।
हामी आफैले गर्न सकेनौँ सामूहिक रूपमा,
सामूहिक नेतृत्वमा पार्टी अगाडि बढेन। मुलुक अगाडि कसरी बढ्न सक्छ, आर्थिक मार्गचित्र के हो, समष्टिगत शासकीय स्वरूप लगायतका अन्य थुप्रै विषयहरूमा कहाँ जाने हो भन्ने चित्र तपाईँले त्यहाँ भेट्नु भएन।
स्पष्ट भएन।
तपाईँले प्रयास गर्नुभयो तर त्यो प्रयास सम्भव भएन भन्ने तपाईँको दलिल भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भन्छ तपाईँलाई? सन्तोष परियार भनेको अवसरवादी हो। सन्तोष परियारलाई यति हाइटमा पुर्याइयो, समानुपातिक निर्वाचन प्रणालीबाट संसदमा आयो, तर चर्चा स्थापना भइसकेपछि धोका दिएर गयो।
होइन नि, यो त ठ्याक्कै कस्तो भने कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। आज पनि मलाई माया गर्नेहरू, मेरो भलो चाहनेहरू र म सन्तोषले केही गर्नुपर्छ भन्नेहरू आज पनि व्यक्तिगत रूपमा सन्तोषले धेरै कुरो गुमायो, तर राजनीतिक रूपमा सन्तोषले सही निर्णय लियो भन्ने छ।
के के गुमाउनु भयो?
होइन, अवसरको कुरा गऱ्यो भने त मलाई रास्वपामा सबैभन्दा ठुलो अवसर थियो, म चुनाव जित्थेँ, होइन, पार्टीको आन्तरिक रिपोर्टले त्यो भन्छ।
यसपालि प्रत्यक्षमा तपाईँ क्यान्डिडेट हुनुहुन्थ्यो होला।
मेरो आफ्नो कन्स्टिट्युसनमा मेरा त सबै दाजुभाइ, काका काकी, ठुलो ठुली आमा
तपाईँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा बसोबास गर्नुहुन्छ, तपाईँ त्यहाँको मतदाता। अघिल्लो पालि तपाईँको सहभागितामा 26,000 चान्चुन समानुपातिक भोट त्यो क्षेत्रबाट आएको हो।
हो, हामीले आएको होइन भन्दाखेरि म सबैभन्दा सुरक्षित थिएँ। तर कुरा के हो भने रूपेशजी, कुरा कुनै एउटा व्यक्ति सांसद हुने, एउटा व्यक्ति मन्त्री हुनेसँग होइन। कुरा यो संसदलाई हामी नेपाली समाज अनुसारको संसद बनाउँछ कि बनाउँदैनौँ। अघि तपाईँले भन्नुभयो रङ्ग बिरङ्ग संसद कस्तो हुन्छ भनेर, रङ्ग बिरङ्गी नै चाहियो हामीलाई। मधेस चाहिएको हो, आदिवासी जनजाति चाहिएको हो, काठमाडौँ उपत्यकाबाट म्याक्सिमम् नेवा सभ्यताका नेवा समुदायबाट मान्छे चाहिएको हो, दलित चाहिएको हो। तर त्यो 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 रङ्ग बिरङ्गलाई जोड्ने, त्यसलाई मालामा उन्ने, त्यसलाई एकरूप बनाउने काम त नेतृत्वको होला नि त। त्यस हिसाबमा चाहिँ नि मेरो भनाइ के हो भने कुरा एउटा सन्तोष म सांसद हुने नहुने, एउटा सन्तोषले अवसर पाउने, मभन्दा अगाडि पनि कयौँ दलित समुदायका साथीहरू नेता हुनुभयो। 2009 सालमै बीपी कोइरालाको काङ्ग्रेसको कार्य समितिमा धनमान सिंह परियार महामन्त्री हुनुहुन्थ्यो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि समुदायका लागि कति भयो त? त मुख्य कुरा के हो भने अब तपाईँ हाम्रो पुस्ताले हामीले अब यसरी होइन, साँच्चीकै रूपान्तरण गर्ने हिसाबमा चाहिँ हाम्रो राजनीतिक हस्तक्षेप कहाँ हुन्छ? साँच्चीकै पार्टीहरूले सन्तोषलाई स्वीकार्दाखेरि चाहिँ नि सिङ्गो समुदायलाई प्रतिनिधित्व गरेर सिङ्गो समुदायको समस्या समाधान गर्छु भनेर स्वीकारेको हो कि होइन? न कि होइन, सन्तोष त देखेको छ, सन्तोषलाई ल्याउँदाखेरि अरे त्यस्तो होइन, त्यसो हो भने त मलाई चाहिएन। त्यही भएर मेरो चाहिँ एउटै साथीहरूलाई अनुरोध के हो भने जो साथीहरूले मैले रास्वपा छाड्दाखेरि मलाई अवसरवादी भन्नुभएको छ, अवसरवादी त्यो होइन जसले भएको अवसर
तपाईँको ट्र्याक रेकर्डले पनि त्यस्तो देखाएको हो कि भनेर प्रश्न गरिएको होला।
होइन, प्रश्न त गर्न
तपाईँ एमाले नजिक हुनुहुन्थ्यो, पार्टीको कुनै कुनै सङ्गठनमा सक्रिय हुनुहुन्थ्यो, फुत्त छोडेर तपाईँ सडकमा आउनुभयो नागरिक आन्दोलन भन्दै, त्यही नेकपा एमालेको सरकार विरुद्ध तपाईँ सडकमा उभिनुभयो, आवाज मुखरित गर्नुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्भावना देख्नुभयो, त्यसपछि त्यहाँ आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही केही प्रश्नहरू उठे, सभापतिको माथि लागेको सहकारी ठगीको आरोप तपाईँले पनि बोकेर हिँड्नुपर्ने भयो, किन बोक्ने भन्ने तपाईँलाई लाग्यो। त्यसपछि बाबुराम भट्टराई, जनार्दन शर्माहरू सँगसँगै हुन सकिन्छ भने किन नलाग्ने, सकियो भने अब त्यहाँबाट माओवादी प्रवेश गर्न सकिएला वा एमाले भित्र फेरि फर्किन सकिएला।
त्यो ठिक छ, पाइन्छ।
यसरी हेर्नेहरू त राजनीतिमा त अनेक तरिकाले हेर्न सकिन्छ,
यो फेरि यस्तो म त के स्वीकार्छु भने राजनीति गर्नु आफैमा एउटा आम नागरिकको, एउटा जनताको कठघरामा उभ्याउनु हो र प्रत्येक प्रश्नहरूको जवाफ दिनु हो। ती प्रश्न सबै जायज हुन्छन् भन्ने छैन, अनुमानित पनि हुन सक्छन्, तर मैले
जवाफहरू पनि सबै जायज छन् भन्ने हुँदैन।
भन्ने पनि हुँदैन। तर प्रयत्न गर्नुपर्छ कि प्रत्येक नागरिकको प्रश्नलाई चित्त बुझ्दो जवाफ दिन सकेन भने त्यो नेता हुँदैन, पहिलो कुरा त्यो। र यहाँ जहाँसम्म यहाँले भन्नुभएको कुरा, म पार्टीगत रूपमा त्यति धेरै काम गरेको मान्छे होइन। पढ्ने क्रममा सिलसिलामा बाहिर बाहिर हुँदाखेरि मैले सबै पार्टीलाई सहयोग गरेकै छु। यहाँलाई भनौँ, इभन गएको पार्लियामेन्टमा राजेन्द्र लिङ्गदेन जो मेरो आदरणीय दाइ हुनुहुन्छ, उहाँले समेत भन्नुहुन्थ्यो सन्तोष त आधा अवधि हाम्रो पनि प्रमुख सदस्य भन्ने भन्नुहुन्थ्यो। त्यो व्यवहार म विचारमा, देश र जनताको हितको विचारमा म एकदमै सम्झौता गर्दिनँ, तर व्यवहार भनेको कस्तो नि, मान्छेले मान्छेको व्यवहार गर्नुपर्छ, निशर्त व्यवहार गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे। यसर्थ त्यो भयो। जहाँसम्म नागरिक आन्दोलनको कुरा छ, म कुनै बेला एडवर्ड डब्लु सेट, त्यो कोलम्बिया विश्वविद्यालयका प्रोफेसर एडवर्ड डब्लु सेटबाट प्रभावित, र उहाँले जसरी उहाँ विश्वविद्यालयमा पढाउनुहुन्थ्यो तर सडकमा आएर नागरिकको पक्षमा नागरिक अधिकारका लागि आन्दोलन पनि गर्नुहुन्थ्यो। तत्कालीन समयमा म आरआरमा पढाउँथेँ र माइती घरमा आएर म आन्दोलन गर्थेँ। संसद डिजोल्भ हुँदाखेरि मेरो भावनामा चोट पुगेको थियो। मैले हेर्नुहोस्, आज पनि लोकतन्त्रको विपक्षमा कोही उभियो भने, आज पनि नेपाली जनताले यत्रो सङ्घर्षबाट प्राप्त गरेको यो संविधान जो तुलनात्मक रूपमा दलितको पक्षमा छ, तुलनात्मक रूपमा मधेसको पक्षमा छ, तुलनात्मक रूपमा आदिवासी जनजातिको पक्षमा छ, त्यसमा दायाँमा भयो भने त आज पनि सन्तोष आन्दोलन जान्छ, आज पनि सन्तोषले जनताको पक्षमा जनतासँग उभिएर आन्दोलन गर्छ।
सन्तोषले कहिले सन्तोषसँग सास फेर्दैन।
त्यो दिन आउला तपाईँ हाम्रो प्रयत्नबाट, त्यो दिन जब हामीले कल्पना गरेको, जब मान्छे मान्छेमा विभेद हुँदैन, जब आर्थिक रूपमा हाम्रा व्यक्तिगत क्षमताले कसैसँग धेरै हुने कसैसँग थोरै हुने एउटा कुरो, जब आधारभूत कुराका लागि हामी कोही धेरै धेरै हुने कसैसँग थोरै हुने हुँदैन, जबसम्म हाम्रा तपाईँका पहिचान, हाम्रा पहिचानहरू सबैका पहिचानलाई हामी स्वीकार्दैनौँ, जबसम्म हामीले पहाड र मधेसको राष्ट्रवादलाई फरक आँखाले हेर्छौँ, त्यति बेलासम्म सन्तोष हुने छैन देख्दिनँ म।
यति कुरा गरिसकेपछि अब बन्ने संसद फागुन 21 को निर्वाचन विशिष्ट परिस्थितिमा भइरहेको छ। यसलाई विशेषण जे लगाए पनि भयो, कठिन, विशेष वा सङ्क्रमणकालीन, तर निर्वाचन हुँदैछ। यसले एउटा नयाँ प्रतिनिधि सभाको निर्माण गर्नेछ, त्यसबाट सरकार बन्नेछ। अघि हामीले कुरा गऱ्यौँ त्यो रङ्गी बिरङ्गी, तपाईँले भने जस्तो हिमाल पहाड मधेस हाम्रा तमाम जात जाति समुदाय वर्ग लिङ्गको प्रतिनिधित्व त्यसो भयो भने साँच्चै रङ्गी बिरङ्गी फुलबारी जस्तो रङ्गी बिरङ्गी त्यो सुन्दर देखिने भयो। तर त्यसमा कतिपयले भन्ने जस्तो कोट अनकोट जादुगरहरू, मसीहाहरू, मुक्तिदाताहरू, भाषणबाजहरू, विरोधी क्रान्तिकारीहरू, यस्ता यस्ता खालका मात्रै रङहरू देखिने सम्भावनाका बारेमा जसरी विश्लेषण भइरहेको छ, त्यस्तो पो रङ्गी बिरङ्गी हुने हो कि?
अब आज तपाईँले संसारभरलाई हेर्नुभयो भने फेरि हाम्रोमा मात्रै होइन यो। आज हामीले लामो समयदेखि, अझ म त विशेष गरी के भन्छु भने 19औँ शताब्दीदेखि जुन ज्ञान मीमांसाको एउटा हाम्रो ज्ञानको धारा प्रवाह छ, जुन किसिमका आन्दोलनहरू भए, जुन किसिमका राजनीतिक सिद्धान्तहरू आए, जति धेरै कामहरू दार्शनिकमा जे जे कामहरू भए, आज ती सबै सन्देहको घेरामा छ। अझ विशेष गरी दोस्रो विश्वयुद्ध पछाडि जस्तो हामीले एउटा अन्तर्राष्ट्रिय संरचना र शक्ति संरचनाहरू बनायौँ, ती पनि आज प्रश्नको घेराभित्र छन्। यस मानेमा संसारभरि नै एक खालको सङ्क्रमण, एक खालको सकस छ, त्यो हाम्रो पनि देखिएको छ। त्यसकै कारणले पनि होला हामी नियमितभन्दा अलिक फरक समयमा संसदको उ गरिरहेछौँ। मलाई चाहिँ नि गएको संसदको एउटा अनुभव स्वरूप त्यो केही साथीहरूले के भन्नु भने गाली नै गरे जस्तो गरी हप्काएको जसरी, तपाईँ चाहिँ नि संसदमा के हो, किन तपाईँ उहाँले जसरी बोल्नुहुन्न, किन उहाँले जसरी बोल्नुहुन्न भनेर भन्नुभयो भने मैले उहाँलाई मेरो जवाफ के दिएँ, मलाई थाहा छ नि त हजुर, मलाई त्यसरी बोल्नुहुन्न भन्ने थाहा छ, यसकारण नबोलेको। त मैले भन्न खोजेको कुरा के हो भने संविधानलाई आत्मसात गर्यो भने, संसदीय प्रणालीको शक्ति र सर्वोच्चतालाई तपाईँले स्वीकार्नुभयो भने, जो आए पनि त्यो संसदमा त्यस्तो गलत अभ्यास हुनेवाला छैन। तर संविधानलाई मतलब छैन, कानुनलाई मतलब छैन, प्रक्रियाको मतलब छैन, विधि विधानको मतलब छैन भने त तपाईँ जहाँसुकै जे भए पनि त्यो रमाइलो नै हुने गर्छ, त्यहाँ अराजकता नै हुने गर्छ। त एउटा मान्छे जो नेपाली जनतालाई साक्षी राखेर देश र जनताको हितमा संसदमा गएर कानुन बनाउँछु, तपाईँहरूको पक्षमा आवाज उठाउँछु, सरकारले अन्याय अत्याचार गर्दा, किनभने संविधान भनेको त सरकारलाई नियन्त्रण गर्ने कुरा हो नि त, संसद भनेको त सरकारलाई नियन्त्रण गर्ने कुरा हो। त्यो गर्छु भनेर आउँछ भने मलाई के लाग्दैन भने हाम्रो संविधानमा भएको व्यवस्थाभन्दा हाम्रो संसदीय जो हामी नियमावली बनाउँछौँ त्योभन्दा पर गएर कसैले पनि त्यहाँ केही गर्न सक्दैन। यद्यपि अब कहिलेकाहीँ मुद्दाका हिसाबमा अलि धेरै अन्याय हुँदाखेरि अलिक ठुलो आवाज गर्नुपर्ने हुन्छ, त्यसलाई फेरि अन्यथाको रूपमा पनि लिनु भएन। मुख्य कुरा के हो भने हामी प्रणालीभित्र बसेर काम गर्छौँ। मेरो त आजसम्म मलाई लाग्ने कुरा के हो भने हाम्रो प्रवृत्ति चाहिँ नि कहीँ कतै परिवर्तन भएन, यसले गर्दाखेरि हामी
यसलाई अलिकति प्रष्ट रूपमा भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदका रूपमा, प्रमुख सचेतकका रूपमा संसदको उपादेयतामाथि तपाईँको संस्थागत जे धारणा थियो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, अहिले पनि त्यही संस्थागत धारणा बाँकी छ?
हजुर
संसदमाथि रास्वपाको आफ्नै खालका प्रश्नहरू थिए नि, होइन?
अब दुईवटा, एउटा व्यक्तिको दुईवटा धारणा हुन्छ, एउटा पार्टीको धारणा हुन्छ, किनभने दलमा भएपछि फेरि दलको हुन्छ, त्यहाँ फेरि बहुमतको कुरा हुन्छ होइन, नेतृत्वले टुङ्ग्याएको कुराहरू हुन्छ, त्यसमा गर्ने कुरा एउटा भयो। एउटा व्यक्तिका आफ्ना पनि सिद्धान्त मूल्य मान्यताहरू हुन्छन्। म चाहिँ नि संसदलाई असाध्यै माया गर्ने मान्छे। मलाई के लाग्छ भने आज पनि
यसलाई ठिक छ, तपाईँ संसदलाई माया गर्नुहुन्छ, त्यसको परम्परा, त्यसको अभ्यासका बारेमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भन्ने बुझियो। पार्टीमा रहँदा, अगाडिको पार्टीमा रहँदा संसदप्रतिको धारणा एक स्टेटमेन्टमा के थियो?
मेरो यो संसद मैले बुझेँ, म संस्थागत पनि मैले साथीहरूलाई भन्ने के गर्थेँ भने कि त गेम खेल्नु भएन साथी हो, गेम खेलेपछि नियम त मान्नुपर्छ।
संस्थागत धारणा के थियो?
मेरो सपाट कुरा यही थियो कि त गेम खेल्नु हुँदैन, नखेल्न पनि पाइयो होइन।
ओके,
2052 साल फागुनमा माओवादीले तत्कालीन संविधान अनुसार गेम खेल्दिनँ भनेर विद्रोह गर्न हिँड्या हो, पाउँथ्यो त्यति बेला होइन, तर गेम खेलेपछि नियम चाहिँ मान्नुपर्छ, मेरो गरेपछि नियम चाहिँ मान्नुपर्छ।
हो, मैदानभित्र प्रवेश गरेपछि
र मैले त्यो गरेको पनि हो। फेरि धेरै चिजहरू गर्न कतिपय साथीहरू मसँग तत्कालीन समय रिसाउनुहुन्थ्यो कि सन्तोषले बोल्न दिँदैन, यो गर्न दिँदैन, तर के चाहिँ नि होइन भने हर कुराको सीमितता हुन्छ। डेमोक्रेसी आफैमा सीमित हो क्या, लोकतन्त्र आफैमा सीमित व्यवस्था हो, भनेको असीमित छैन यो, यसका सीमितताहरू छन्। तर त्यो सीमितता पनि कसका हितमा? मान्छेका हितमा। त्यो सीमितता पनि कमजोरहरूका हितमा। सरकार किन सीमित छ भने त्यसले सरकार बलियो हुन्छ, त्यसले कमजोरहरूलाई नमारोस् भनेर सरकार सीमित भएको हो। त्यो लोकतन्त्र पनि सीमित हुन्छ। त्यो सीमिततालाई बुझ्यो भने र इमान्दार भएर देश र जनताको पक्षमा काम गर्यो भने संसदबाट गर्न सकिने कुरा धेरै छ। तर हाम्रो त भयो के कस्तो भने संसद पार्टीको नियन्त्रणमा, पार्टी नेताको नियन्त्रणमा, त्यस पछाडि त अनि त्यहाँ कुनै एउटा व्यक्ति सांसद जितेर जाने कुराले पनि धेरै अर्थ राखेन। यसलाई पनि हामीले अब यसलाई पनि करेक्सन गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ नि कतिपय कुराहरूमा हामीले चाहिँ नि त्यसरी नियन्त्रण गर्नु हुँदैन। त्यसो गर्दाखेरि संसदकै प्रभावकारिता नहुने रहेछ नि त।
यही विषयमा म तपाईँको पार्टीभित्र र चुनावसँग तपाईँको पार्टीको अहिले जे गतिविधिमा तपाईँहरू सक्रिय हुनुहुन्छ, चुनावी प्रचार अभियान लगायतको यसको परिणामका विषयमा कुरा गर्ने नै छु। तर त्योभन्दा अगाडि यो विषयमा प्रवेश गरिसकेपछि एकपटक तपाईँको पार्टीमा राजीनामाको नेरोफेरोमा रहेर अर्का एकजना सांसदले पनि त्यसै गरी, पूर्व सांसद भन्नु पर्यो, उहाँले पनि राजीनामा दिनुभयो, सुमना श्रेष्ठ, जो अहिले पार्टी राजनीतिमा हुनुहुन्न, उहाँको र तपाईँको डिफरेन्स के थियो राजीनामाको प्रवृत्ति तरिकामा?
सुमनाजीले पनि स्पष्टसँग आफ्नो राजीनामामा कुरा लेख्नु भएको छ, उहाँको कुरा पनि स्पष्ट छ। उहाँले अब मैले प्रयास गर्दा पनि कतिपय कुरामा जवाफदेही बनाउन सकिनँ, यो वा त्यो नेतृत्वप्रति उहाँका केही प्रश्नहरू थिए। मेरो चाहिँ नि मूलभूत रूपमा नेतृत्वप्रति भन्दा पनि जे हामीले गर्न खोजेको हो सामूहिक रूपमा त्यो गर्न सकेन कि, अनि मेरा पनि कमी कमजोरी रहे। पार्टीलाई एउटा पछिल्लो समयमा, सबैभन्दा पछिल्लो समयमा बनेको पार्टी, त्यसको समाजप्रतिको बुझाइमा, त्यसको हाम्रो यत्र ऐतिहासिक हाम्रा उत्पीडनहरूको बुझाइमा, हामीले प्राप्त गर्न सकेको समृद्धिका विषयमा हाम्रो बुझाइ एक ठाउँमा आएन, हामीले वैचारिक रूपमा त स्पष्ट पार्न सकेनौँ कि, त्यसमा मेरा पनि कमी कमजोरी रह्यो होला भन्ने मेरो चाहिँ नि मूलभूत रूपमा वैचारिक कुरा नै थियो।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
तपाईँहरूले पार्टी निर्माण गरिरहँदा जेनजी आन्दोलनका अभियन्तादेखि वैकल्पिक राजनीतिका अभियन्तासम्म, माओवादी आन्दोलनका नेता कमान्डर नै भनौँ न, होइन, उहाँसम्मलाई एक ठाउँमा जोड्नुभयो।
कमान्डर
बाबुराम भट्टराईलाई तपाईँहरूले पार्टीको अभिभावकीय भूमिकामा स्वीकार गर्नुभयो, तर कस्तो अभिभावकीय भूमिका स्वीकार गर्नुभयो जो आफ्नो निर्णयमा 10 दिन 2 साता पनि टिक्न नसक्ने, त्यसले तपाईँको पार्टीलाई कहाँ पुर्याउँछ भन्ने कुरा देखाउँदैन?
अब स्वाभाविक रूपमा हामीले सबैभन्दा पाएको पार्टीमा भएका अन्य नेताहरूभन्दा अनुभव पनि राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति भएको, उहाँबाट हामीले लिनुपर्ने कुरा धेरै छ। उहाँका कारणले हामीले गुमाउने भन्दा पनि उहाँसँग लिनुपर्ने कुरा धेरै छ। यद्यपि हामीले त्यो कति सक्छौँ कति सक्दैनौँ त्यो आगामी दिनहरूले बताउँछ।
तर उहाँले त तपाईँहरूलाई डुबाएर निस्किनु होला जस्तो देखिनु भयो। उहाँलाई राजीनामा दिनको लागि अन्य राजनैतिक दलका नेताहरूले व्यक्तिगत रूपमा र पब्लिकले पनि आह्वान गर्ने, प्रलोभन पनि दिने र त्यो प्रलोभनमा परेर हुन्छ तपाईँले भने जस्तो मैले गरेँ नि भनेर उम्मेदवारी फिर्ता लिने अनि अरूले ताली बजाइदिने, ओहो राम्रो गर्नुभयो, तपाईँ त पार्टीको होइन, संसदको होइन, तपाईँ देशको अभिभावक बन्नुपर्ने मान्छे भनेर राष्ट्रपतिको त्यो सपना।
त्यस्तो यदि बाबुराम भट्टराई जो हाम्रो पार्टीको संरक्षक हुनुहुन्छ, जसलाई हामीले पार्टी निर्माण गर्ने क्रममा जोसँग धेरै संवाद गरेका छौँ, धेरै छलफल गरेका छौँ, यदि डाक्टर बाबुराम भट्टराईलाई संसदभन्दा माथि हाम्रो प्रलोपाको मात्र होइन सिङ्गो अरू पार्टीको पनि हामी संरक्षक मान्छौँ, तपाईँ अलि उठिदिन पर्यो भन्नु कसैले हुन्छ र त्यो भन्नुभएको छ भने प्रलोपा धेरै कुरा गुमाउन तयार छ, किनभने उहाँ त्यो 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 उहाँ डिजर्भ पनि गर्नुहुन्छ। तर मलाई के लाग्छ भने उहाँले मसँग गरेको संवादका हिसाबमा चाहिँ उहाँ निकै अगाडिदेखि एक्टिभ पोलिटिक्समा नरहने भन्ने उहाँको त्यो एकदमै चर्चा परिचर्चा हुने नै गर्थ्यो। चुनावी पनि लड्दिनँ भने
उम्मेदवारी दर्ता गर्नुभन्दा 1-1.5 साता अगाडि फायर साइडमा उहाँले भन्नु नै भएको हो।
फाइटमा उहाँले भन्नु नै भएको हो, म भएको हो। यस अर्थमा त्यो उहाँको कुरा पनि थियो। फेरि पछाडि चुनाव लड्नेसम्म पुग्नुभयो। अब एउटा व्यक्तिका हिसाबमा दुविधामा पर्ने व्यक्तिका हिसाबमा मैले यो पो गर्नुपर्छ कि भन्ने लाग्ने पनि त्यो धेरै असामान्य कुरा भएन। तर तपाईँले भने जस्तो त्यस पछाडि उहाँले जो निर्णयहरूबाट पछि हट्दाखेरि हामीले सुरुवाती दिनहरूमा बुझाउन अलिकति गाह्रो भएर अलिकति अप्ठ्यारो हो। आजको दिनमा उहाँले हाम्रा सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ। हामीलाई बेला बेलामा फोन गरेर ल है कहाँ के भइरहेछ राम्रोसँग गर्नुहोस् भनिरहनु भएको छ। गोर्खामा पनि उहाँले एक खालको संवाद छलफल गर्नुभएको छ। यस अर्थमा धेरै हामीले गुमाउनु, मैले भनिनँ अझै पनि बाबुराम भट्टराईसँग लिनुपर्ने कुरा धेरै छ, हामीले सक्छौँ कति त्यो हामीलाई थाहा छैन। तर उहाँको यो कुराहरूले धेरै होइन, अलिअलि हामीलाई सुरुवातमा कन्फ्युजन प्रश्न गर्ने मान्छे
कन्फ्युजन होइन, यो त विश्वास गर्ने आधार नै कहाँ छ र भन्ने एउटा प्रश्न उठ्यो।
त्यस हिसाबमा हो।
हो, उहाँको व्यक्तित्व, उहाँको योगदानप्रतिको सम्मान छ, तर गोर्खामा जसरी उहाँले कुनै समयमा आदेश दिएकै भरमा, निर्देशन दिएकै भरमा बन्दुक लिएर हिँडेका भिडेका लेखनाथ न्यौपाने पनि त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ।
त्यस हिसाब
उहाँको लागि सहयोगका लागि ल म पाको मान्छे, अनुभवी मान्छे, तिम्रा लागि मैले सहयोग गर्ने भएँ, तिमी पनि सक्ने उम्मेदवार हौ भनेर भन्नु भएन, अरू कसैको उक्साहटमा लाग्नुभयो।
अब मैले चाहिँ नि यसरी नभन्नु होला, किनभने मलाई थाहा छैन उहाँ त्यो उक्साहटमा पर्नुभयो भन्ने कुराको म विश्वास गर्दिनँ। यद्यपि तपाईँले जुन सङ्कथन अहिले भन्नुभयो त्यसो हुँदाखेरि त निकै अगाडिदेखि नेपाली राजनीति त्यस्तो हुनुपर्थ्यो, त्यसो हुन्थ्यो भने आज हामी यो बहस गरिरहनु पर्ने थिएन भन्ने मेरो बुझाइ हो। जहाँसम्म उहाँको पार्टीसँग हाम्रो सम्बन्ध अभिभावकीय सम्बन्ध हो, सेरोमोनियल हो त्यो। उहाँलाई हामीले संरक्षकका रूपमा आज पनि उहाँ हामीसँग हुनुहुन्छ र जसको एकदमै एक्टिभ भूमिका रहँदैन। पार्टी बनाउने कुरामा उहाँ नै वैकल्पिक राजनीतिक पार्टी निर्माण गर्नुपर्छ भन्ने निरन्तरको अभियन्ता हो उहाँ, त्यो विरासत उहाँसँग छ। र मैले डाक्टर बाबुराम भट्टराईसम्म भेटेको सबैभन्दा राम्रो कुरा सधैँ भनेको के हो भने युवाहरू तपाईँहरू अगाडि जानुपर्छ है, तपाईँहरू अगाडि बढ्नुपर्छ है, तपाईँहरू अगाडि बढ्ने क्रममा मैले गर्न सक्ने सबै गर्छु भन्ने नै हो। अब यो निर्वाचन फेरि अलिअलि प्राविधिक पनि हुने रहेछ यताउति, त्यो कहिलेकाहीँ हामीले प्रश्नहरू धेरै गर्छौँ। मलाई जहाँसम्म लाग्छ उहाँसँग भएको मेरो संवादमा उहाँले एक खालको युवाहरूलाई अगाडि बढाउन खोजेको, वैकल्पिक राजनीति स्थापित गर्न खोजेको र त्यसका लागि आफ्नो भूमिका चाहिँ एउटा सीमित पार्टी सीमित ऊभन्दा माथि उठ्न खोजेकै हो। अब त्यो भविष्यले प्रमाणित गर्छ।
त्यो वैकल्पिक राजनीतिको उहाँको अभियानलाई त अरू कसैले हाइज्याक गरिसक्यो, नाम र मर्म जेसुकै भए पनि वैकल्पिक राजनीतिको अब उहाँ रहनु भएन नि नेतृत्व, होइन?
होइन रहनुहुन्छ त्यो यस्तो, त्यो त कहिले पनि इतिहासलाई हामी खारेज गर्न सक्दैनौँ होइन।
उहाँले जुन जुन समयमा उहाँले त्यो वैकल्पिक राजनीतिको डिपार्चर गर्नुभएको छ त्यो आफैमा एउटा महत्त्वपूर्ण र निकै ठुलो समय थियो होइन।
हो, त्यो त्यो त्यो
त्यस हिसाबमा त्यो उहाँको हिस्टोरिकल लेगासी चाहिँ नि खारेज हुन सक्दैन। जसै गरी म उज्जवल थापालाई पनि हरेक मञ्चमा किन सम्मान गर्छु भने त्यो उहाँको त्यो पनि खारेज हुँदैन। मात्र गर्ने हामीले कति सम्झिन्छौँ, इतिहासप्रति हामी कति होइन त्यो जिम्मेवार रहन्छौँ भन्ने मात्रै हो। धेरै इतिहासप्रति हामी जिम्मेवार भएनौँ भने फेरि हाम्रो वर्तमान र भविष्य पनि असुरक्षित हुनसक्छ।
तर सँगसँगैको एउटा सत्य के पनि हो भने विद्रोह गरेर बाहिर निस्किएकाहरू एकजुट हुँदा त्यो दीर्घजीवी भएको इतिहास पनि हामीसँग छैन। बाबुराम भट्टराई माओवादीबाट विद्रोह गरेर निस्किनु भएको, नयाँ शक्ति गठन गर्नुभयो। जनार्दन शर्मा माओवादीबाटै विद्रोह गरेर निस्किनु भयो। तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेर निस्किनु भयो। यो गठजोडको सम्भावना के हो?
हाम्रो मूलभूत हाम्रो नेपाली समाजको अझ अझ दक्षिण एसियाली समाजकै प्रवृत्ति के हो भने नयाँलाई नस्वीकार्ने प्रवृत्ति हाम्रो सुरुमा।
ए ओके,
दोस्रो हाम्रो त्यो कुनै शब्दको फराकिलो अर्थमा पनि हामी हेर्दैनौँ होइन। जस्तो विद्रोहलाई त समाजको एउटा तबका एउटा वर्गले त त्यो विद्रोहलाई त अपनत्व लिनुपर्छ अनि मात्र त्यो निरन्तर समाज गतिशील हुन्छ र त्यसले रूपान्तरण गर्छ। विद्रोहलाई पनि मन नपराउने हाम्रो जब सत्ता र शक्ति हुन्छ, हाम्रो त कस्तो पनि सत्यको साधक होइन, शक्तिको पुजारी समाज हो हाम्रो। त्यही भएर सत्यको साधक हुन गाह्रो छ। अब विद्रोहहरू त्यति बेलासम्म विद्रोहहरू टिक्दैनन् जति बेलासम्म समाजले विद्रोह पचाउँदैन। जबदेखि समाजले विद्रोह पचाउँछ त्यस पछाडि विद्रोहको सम्भावना पनि कम हुन्छ, किनभने समाज आफै रूपान्तरित हुँदै जान्छ।
तपाईँले पनि प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि विद्रोह वा त्यसको नेरोफेरोमा रमाउने अर्का एकजना नेतालाई अटाउन सक्नु भएन। कुलमान घिसिङसँग तपाईँहरूको राम्रै संवाद वार्ता, तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो, उहाँलाई अटाउन नसक्नुको कारण जनार्दन शर्मा स्वयं त्यहाँ हुनुहुन्छ र पनि किन नअटेको होला भन्ने जस्तो प्रश्न आएन?
हो होइन, त्यो चाहिँ नि अब एउटा व्यक्तिका रूपमा तपाईँको र मेरो फरक ऐतिहासिकता छ, फरक भोगाई छ, अनि त्यसले स्वाभाविक रूपमा फरक
हो, यसमा जोड्न मन पनि लाग्यो। तपाईँ गुन्डुबाट हुनुहुन्छ, म सिरुटारबाट छु।
हो होइन, मैले उदाहरण मात्रै दिएँ हाम्रो
भक्तपुरको एउटै खालको भूगोल हुँदाखेरि तपाईँको र मेरो विचारहरू फरक हुन सक्छ।
त्यो त्यो अनि अनि त्यो अलिकति राजनीतिक रूपमा त्यसलाई मन्थन गऱ्यो भने चाहिँ नि विचारहरूको संश्लेषण हुन सक्छन् र एकरूपता आउन सक्छ। अब एउटा कुनै व्यक्ति, मैले यो वा त्यो भनिनँ, कुलमान दाईलाई म असाध्यै सम्मान गर्छु र निकै धेरै संवाद गरेको व्यक्ति हो म पछिल्लो समयमा। अन्ततोगत मैले फेरि दाईलाई भनेको थिएँ, दाई यसो नगर, यो हुँदैन भनेको कुरा नै भयो। अस्ति अर्को मेरो आदरणीय दाई केदार खड्का भेट भएको थियो, उहाँ उज्यालो पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ। अनि सन्तोष के छ दाइ, मेरो ठिक छ, हजुर के छ भने होइन मलाई सन्तोष बारेमा सबै थाहा छ, कुलमानजीले भन्नुभएको छ भन्नुहुन्थ्यो होइन। भनेको त्यो प्रयास गरेको। तर अब कुलमान दाईको आफ्नो एउटा ऐतिहासिकता, एउटा अभ्यास, एउटा विरासतबाट आउनु भएको बुझाइ र हाम्रो बुझाइलाई हामीले त्यो हतारो पनि थियो, मिलाउन सकेनौँ। नत्र भने दस्तावेजका हिसाबमा, पार्टी विचारका हिसाबमा, मुद्दाका हिसाबमा पनि हामी धेरै नजिक थियौँ। त्यस आधारमा पनि हामीसँगै हुनुपर्छ भन्ने थियो मेरो चाहिँ। तर त्यसबिचमा अरू यस्ता धेरै कुराहरू भयो कि जसले गर्दाखेरि हामीलाई पर पुर्यायो।
यो राजनीतिमा तपाईँले कुन ओहदा लिनुहुन्छ, तपाईँले जिम्मेवारी कुन लिनुहुन्छ, तपाईँलाई पार्टीले फेसका रूपमा प्रोजेक्ट गर्छ कि गर्दैन जस्ता कुराहरूले बडा महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ।
त्यो हाम्रो जस्तो परिपक्व लोकतान्त्रिक अभ्यास नभएको देशमा, हाम्रो जस्तो चेतना चिन्तनका हिसाबमा अलि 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 पछौटो चिन्तन भनौँ न भएको ठाउँमा तपाईँ आज भनौँ न, संसारका धनी राष्ट्रहरू जो धनी राम्रो धनी पनि नभनौँ, यसका मापदण्ड पनि फेरि अनेक होला। तपाईँ डेनमार्क, नर्वे होइन, यो युरोपका पनि राम्रा देशहरू, त्यहाँको एकजना नेताको नाम हामीलाई थाहा छैन, किनभने त्यहाँ व्यक्ति हेरिँदैन, त्यहाँ विधि प्रवृत्ति त्यो समाजले नै यस्तो बनाइसकेको हुन्छ नि, त्यहाँ जो आए पनि त्यसले राम्रो काम गर्छ, त्यहाँ कोही मान्छे एउटा खोजेर हेर्नु पर्दैन। तर हाम्रोमा चाहिँ नि त्यो मान्छे चाहिन्छ, अनुहार चाहिन्छ, कोही आइदिनुपर्छ, हामीलाई हाम्रो उद्धार गरिदिनुपर्छ। यो आफैमा लोकतान्त्रिक कुरा होइन। यसले हाम्रो लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले कमजोर बनाउँछ। तपाईँले भन्न खोजेर यहाँले बुझ्नुभयो होला, हामी आज पनि त्यो ठाउँमा छौँ। यद्यपि तपाईँ हाम्रो संवाद, छलफल, अभ्यास हामीले पढाउने विश्वविद्यालयमा हामी जहाँ पढाउन जान्छौँ त्यहाँ पनि हामीले छलफल गर्नुपर्छ। व्यक्ति होइन, विधि बनाऊ, कानुन बनाऊ, विधि विधानमा रहौँ र एउटा प्रवृत्तिको विकास गरौँ। त्यहाँ सन्तोष हुँदा पनि केही फरक परेन, रूपेश हुँदा पनि केही फरक परेन।
यो निर्वाचनमा विधिका लागि, कानुनका लागि, एजेन्डाका लागि प्रतिस्पर्धा भइरहेको छ कि व्यक्तिका लागि प्रतिस्पर्धा भइरहेको छ?
म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतालाई, आम नेपाली नागरिकलाई निवेदन गर्न चाहन्छु कि यो निर्वाचन जस्तो परिस्थितिमा हाम्रो निर्वाचन हुन लागेको होस्, यो संविधानको पक्षमा होस्, विधिको पक्षमा होस्, लोकतन्त्रको पक्षमा होस्, हामीले जो बनाउन खोजेको समावेशी नेपालको पक्षमा होस्, हामीले जान खोजेको समाजवादतिरको आर्थिक समृद्धिमा होस् भन्ने मेरो चाहना र म निवेदन पनि गर्न चाहन्छु। सबै निर्वाचन देशको हितमा, सबै निर्वाचन जनताको हितमा हुँदैनन्, तर तपाईँले जो प्रश्न गर्नुभएको छ यो प्रश्न हामी सबैले विशेष गरी उम्मेदवारहरूले गर्नुपर्छ। यो निर्वाचनमा तपाईँ कसको पक्षमा? देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा तपाईँको प्रतिबद्धता हो कि होइन?
होइन, यहाँ त म जति देशको पक्षमा अर्को को छ देखाऊ, म जति राम्रो अर्को को छ देखाऊ, यो देशलाई अगाडि बढाउन सक्ने म जस्तो चिटिक्क परेको अनुहार अर्को कसको छ देखाऊ, म जतिको ज्ञानी को छ देखाऊ, म जस्तो भ्रष्टाचारी विरोधी सुशासनको पक्ष अर्को को छ देखाऊ, म जतिको राष्ट्रवादी को छ अर्को देखाऊ, म जतिको के के हो अब होइन।
हो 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 हो, यस्तै यस्तै होइन। तर यो कुराहरूलाई किनभने आजको हाम्रो मलाई एउटा मनपर्ने कुरा हाम्रो के पनि हो भने हाम्रो भोटिङ प्याटर्नलाई हेऱ्यो भने, त्यो मत गर्ने तरिकालाई हेऱ्यो भने असाध्यै परिपक्व र असाध्यै गम्भीर तरिकाले मतदान गरेको देख्छु म चाहिँ। यद्यपि धेरै मान्छेहरू चाहिँ हाम्रो अब यो भएन त्यो भएन होइन, भोटरहरू पनि त्यस्तै भनेर त्यो एकदमै उ गर्छन्, तर हाम्रो अभ्यासले त्यो भन्दैन। हरेकचोटि परिवर्तनको पक्षमा, हरेकचोटि अग्रगमनको पक्षमा, हरेकचोटि राजनीतिक पार्टीले गरेको दुःखलाई कम्पेन्सेट गरिएको छ र सदैव परिवर्तनको पक्षमा अगाडि जाने भोट चाहिँ नि हामीले पाएका छौँ। र यो चुनावमा पनि समृद्धिका लागि, समावेशिताका लागि, लोकतन्त्रका लागि, संविधान अलि जो घाइते छ हाम्रो संविधान, त्यो संविधानका लागि यो चुनाव हुनुपर्छ र नेपाली जनताले त्यसरी नै मतदान गर्छन् भन्ने मेरो चाहिँ बुझाइ, किन आजसम्म त्यही भएको छ।
ओके, त्यहाँनिर प्रगतिशील लोकतान्त्रिक पार्टीको पक्षमा समानुपातिक र प्रत्यक्ष गरी कति सिट?
अब हेर्नुहोस्, राजनीतिक विज्ञान पनि हो, त्यही भएर धेरै हावादारी गफ गर्नुहुन्न होइन, सङ्ख्या पनि तथ्याङ्क पनि हो, यसको साइन्टिफिक रिसर्च हुन्छ होइन, मेथोडोलोजिकल हिसाबमा पनि एकदमै स्ट्रङ छ।
यो सङ्ख्या पनि हो, तथ्याङ्क पनि हो, मनोविज्ञान पनि हो।
अहिले त नर्थ अमेरिकनतिर त त्यहाँ पुरै म्याथमेटिकल हुन्छ यसको स्टडी पनि, त्यही भएर तथ्याङ्कमा जानुपर्छ भन्ने हो मेरो चाहिँ। यस अर्थमा हामी राष्ट्रिय पार्टी हुन्छौँ, सङ्ख्या तलमाथि होला अलिअलि, तर हामी राष्ट्रिय पार्टी हुन्छौँ र यो संसदमा जाँदाखेरि त्यो संविधानको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, युवाहरूको पक्षमा, आज जो जुन अवस्थामा बेरोजगार छ तिनका पक्षमा निरन्तर हामी आवाज उठाउँछौँ। मैले भन्ने गरेको छु मेरो भाषामा के भने हामी जनताको पक्षमा, सत्ताको प्रतिपक्षमा निरन्तर काम गर्नेछौँ।
तपाईँहरूले प्रत्यक्षतर्फ 87 सिटमा उम्मेदवार उठाउनु भएको छ, त्यसमा सङ्ख्या तोक्न सक्नुहुन्छ?
हो हो, सङ्ख्या चाहिँ नि नबनाऊ, किनभने यो त्यो फेल हुने सम्भावना बढी हुन्छ, किनभने फेरि त्यो ठ्याक्क हुँदैन होइन। 87 पनि हाम्रो लागि ठुलो सङ्ख्या थियो योपालि, किनभने हामी निकै हतारमा पार्टी गरिरहेको थियौँ। मलाई लाग्छ हामीले हाम्रो सोचे जस्तो हामीले मेहनत गरे अनुसारको र जसरी हामीलाई पछिल्लो समयको प्रगतिशीलता सबैतिरबाट जुन किसिमको एउटा विद्रोहलाई अनुमोदन गरिएको छ, त्यस हिसाबमा अहिले पनि लुम्बिनी प्रदेशबाट आउँदैछु यो तपाईँसँग कुरा गर्नलाई।
हो,
यस हिसाबमा हामी प्रत्यक्षतर्फ 10 देखि 15 राम्रो हुँदाखेरि होइन, ठिकै ठिकै भयो भने 5 देखि 10 र समानुपातिकमा चाहिँ नि अलि बढी माया गर्ने सम्भावना छ। त्यसो हुँदाखेरि हामी राष्ट्रिय पार्टी हुन्छौँ र यो बिचमा भएको यो, किनभने हामीलाई एउटा के डर छ भने हामी त यति धेरै अस्थिर, यति धेरै अकल्चर, अपोलिटिकल भएछौँ कि सरकार त हाम्रो कहिले पनि 5 वर्ष टिकेन, अब त संसद पनि 5 वर्ष नटिकाउने भएछौँ हामी।
तपाईँलाई त्यो डर मात्रै हो कि तपाईँ पक्का हुनुहुन्छ?
डर लागिरहेछ त्यो। होइन होइन, त्यसका लागि रोक्नलाई पनि मैले त्यो संसद संविधान कानुन, किनभने नि ती मान्छेहरू चाहिँ त्यति ठुलो बेइमानी गर्न सक्दैनन्, किनकि जो त्यसका साँच्चीकै पक्षधर हुन्, त्यो नैतिकताले पनि त्यो गर्न सक्दैन। यसर्थ त्यो संसदलाई माया गर्ने, संविधानलाई माया गर्ने, नागरिक सर्वोच्चतालाई सम्मान गर्ने होइन, ती खालका मान्छेहरू यो संसदमा बढीभन्दा बढी जानुपर्छ भन्ने हो।
तपाईँले छोडेको राष्ट्रिय स्वतन्त्र पार्टीले दावाका साथमा बहुमत प्राप्त गर्छौँ, सुनामी होइन, सभापति लामिछानेको भाषामा सुनामी ल्याउँदैछौँ, को को बढारिने हो ठिक्क परेर बस भन्नुभएको छ। उहाँहरूले सङ्ख्या पनि तोक्नु भएको छ, म त्यो सङ्ख्या उच्चारण गर्न सक्दिनँ।
ठिक छ, मेरो शुभेच्छा रहन्छ, किनभने मैले लामो समय संसदीय अभ्यास गरेको पार्टी हो त्यो, मेरो उहाँलाई एकदमै शुभेच्छा छ। विशेष गरी पार्टी सभापतिप्रति मेरो अब उहाँको र मेरो काम गराए पनि एकदमै निकट भएर काम गरेको भएर
तपाईँलाई माया पनि गर्नुहुन्थ्यो।
एकदम होइन, त्यसमा त हाम्रो काम गर्ने सवालमा त हाम्रो कहीँ कतै सल्लाह गरेरै गरियो, त्यो जे हो त्यो भन्नुपर्छ र हुँदा एउटा नहुँदा अर्को भन्ने हुँदैन। तर आज हामी जुन अवस्थामा छौँ, जुन किसिमको हाम्रो निर्वाचन प्रणाली यावत कुराहरूलाई हेर्दाखेरि चाहिँ हामीले कल्पना गरेको जस्तो परिणाम आउँदैन। त्यही भएर हामी के तयार हौँ भने होइन, एउटा सिङ्गल पार्टी मेजोरिटी ल्याउने, यो गर्ने ऊ गर्ने भन्ने त्यो परिणाम त्यस्तो हाम्रो विभिन्न प्राविधिक कारणले पनि त्यो हुँदैनन्।
हामीले के कल्पना गरेका छौँ र? भनेको नेकपा एमाले मेरो प्रष्ट बहुमत आउँछ भन्नुहोस् वा नेपाली कङ्ग्रेसले भन्नुहोस् वा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुहोस्, यी दावाहरू हावा हुन्।
यी दावाहरू सत्य नहुन सक्छन्, सत्य नहुने सम्भावना बढी छ। यसर्थ बरु के गरौँ भने हामी अब जस्तो सुकै रूपमा आए पनि, जति नै सङ्ख्यामा आए पनि हामी देश र जनताको पक्षमा सत्तापक्ष र प्रतिपक्ष भएर मिलेर काम गर्ने प्रण चाहिँ गरेर आउँ। त्यसो गऱ्यो भने हाम्रो संसद पनि टिक्यो
कसरी मिल्छ त? अब म त्यो अज्युम त अहिले ठोकुवा गरेर गर्न सक्दिनँ, तर नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, यी दलहरू नै मूलभूत दलहरू फेरि पनि होलान् भन्ने विश्लेषणहरू गरिएका छन्। केही केही सर्वेजहरू पनि आइरहेका छन्। यसले सरकार यिनै यिनैमा घुम्ने भन्ने जस्तो देखिन्छ।
होइन।
तर यिनका नेताहरूले एकअर्कालाई, यी दलहरूले एकअर्कालाई स्वीकार्ने नस्वीकार्ने जे प्रवृत्तिहरू देखिन्छ त्यसले त सरकारै पो बन्दैन कि भन्ने जस्तो सम्भावना पनि देखिन्न।
त्यो चाहिँ नि हामी अहिले अलि त्यो डरलाग्दो ठाउँमा पुग्यौँ, अलि बढी पुग्यौँ, किनभने अहिलेका यो गतिविधिहरू हेर्दाखेरि।
पुग्यौँ।
तर गठबन्धनको सरकार यस्तै सरकार त विगत लामो समयदेखि छिमेकी राष्ट्र, हाम्रो मित्र राष्ट्र भारतमा त्यही खालको भइरहेछ। त मैले भन्न खोजेको यदि साँच्चीकै यो संसदमा देश र जनताको पक्षमा काम गर्छु भनेर आउने हो भने म चाहिँ नि यहाँ मलाई चाहिँ नि जिताएर नेता बनाएर शासन गर्न पठाएको होइन, जनताको सेवा गर्नलाई, हिजोसम्म नभएका कानुनहरू निर्माण गर्नलाई होइन, यहाँ बसेर जनताका मुद्दाहरूलाई स्थापित गर्नलाई, स्वास्थ्य, शिक्षा, रोजगारी होइन, सारा कुरामा हेर्न पठाएको भन्यो भने हामी केही दलहरू त प्रतिपक्षमा बसेर देशलाई सघाउन सक्छौँ, केही दलहरू सत्तापक्षमा बसेर सघाउन सक्छौँ। आज जे जस्तो भइरहेछ, तर भोलि संसदमा म जुन हैसियतमा जान्छु त्यो अनुसारको मैले भूमिका निर्माण गर्नुपर्छ भन्ने कुरा मानेर आएर आफ्नै सङ्कीर्णताहरूबाट उठ्यो भने त्यो नसकिने भन्ने कुरै छैन। तर त्यसको लागि त चेत नै हो, चेतनाबाट उठ्नु पर्यो।
तपाईँले प्रयोग गरेको शब्द यो सङ्कीर्णता, यो छोटो छोटो टिप्पणी गरिदिनु होला। हामी सबैमा आआफ्ना किसिमका सङ्कीर्णताहरू छन्, यो त हामीले आधारभूत रूपमा मान्यौँ। भनेपछि दलहरूमा पनि छ। नेकपा एमालेको त्यो सङ्कीर्णता के हो?
अलि बढी हामी मात्रै नै हो, हामीले मात्रै नै गर्ने हो। हामी मात्रै भने पछाडि त कसैलाई त अदरिङ गरियो नि त। त्यो समग्रतामा चाहिँ किन भन्न सकिँदैन, समग्रतामा चाहिँ किन हुन सक्दैन जस्तो लाग्छ मलाई। यद्यपि मैले उहाँहरूको पार्टीलाई उहाँहरूकोलाई त्यति ठुलो प्रश्न गर्ने हैसियत मसँग छैन, तर पनि म के अपेक्षा गर्छु भने प्रत्येक पार्टी हाम्रा आफ्ना किसिमका विचारका, बुझाइका, भोगाइका सीमितताहरू हुन्छन्, तर त्यो हाम्रा सीमितताहरूलाई एक ठाउँमा राखेर असीमित हामी बनेनौँ भने हामी त फेरि देश र जनताको हित गर्न सक्दैनौँ। नेतृत्व त असीमित हुनुपर्छ भन्ने मेरो
उहाँहरूले त के भन्नुहुन्छ भने अध्यक्ष ओलीले यो निर्वाचन भनेकै भत्काउने र बनाउनेहरूको बीचको प्रतिस्पर्धा हो। अझै उहाँले प्रयोग गर्ने शब्द भनेको जलाउने र बनाउने बीचको प्रतिस्पर्धा हो।
हो। अब यो चाहिँ नि पछिल्लो समयको आन्दोलनको वरपर जे भयो त्यो विषयमा भनिएको होला। तर मलाई के लाग्छ भने यो निर्वाचन नै हामी सबै बनाउनेहरू बिचको निर्वाचन हो। यदि साँचो अर्थमा हामी नेपाली जनताको हितका लागि पार्टी खोलेका छौँ, पार्टी राजनीति गरेका छौँ भने सबै नै बनाउने हो। मात्र कुरा भने कसको तरिकाले चाँडो राम्रो बन्छ भन्ने हो, होइन? मेरो तरिकाले चाँडो राम्रो बन्ने हो कि अरूको तरिकाले बन्ने हो कि, त्यो पनि फेरि मैले भने त्यो पनि पार्टीभित्र आफ्नो पार्टीभित्र गहन छलफल हुन पायो। तर हामी पार्लियामेन्टमा जाने बित्तिकै सीमितताका साथले यो कुरा चाहिँ बुझ्नुपर्छ। हामी यो संसदमा 21 फागुनको निर्वाचन पछाडि हामी जो जो जाँदैछौँ, जुन जुन पार्टी जाँदैछौँ, ती हामी आफ्नै सीमितता पनि लिएर जाँदैछौँ।
म त्यो सङ्कीर्णतामा थिएँ। नेकपा एमालेको कुरा गरिसकेपछि नेपाली कङ्ग्रेस जसमा नेतृत्व परिवर्तन भएको छ विशेष महाधिवेशनमाथि, तपाईँले विद्रोह गरेर पार्टी छोड्नुभयो, उहाँले विद्रोह गरेर पार्टीबाट केही नेताहरूलाई हटाए सुसर गर्नुभयो गगन थापाले। त्यो पार्टीमा पनि त केही सङ्कीर्णता होला।
होइन, अब त्यो त सङ्कीर्णतालाई फेरि धेरै नकारात्मक रूपमा नलियोस्, मैले सीमितता पनि भन्न
मैले सुधारका लागि, सबैको सुधारका लागि भन्दैछु,
त्यस हिसाबमा फेरि त्यो शब्द आफैमा कहिलेकाहीँ राम्रो सुनिँदैन।
किनकि भोलि हामीले संसदमा त्यो अस्थिरता, संसदकै पनि स्थिरता खोजिरहेका छौँ।
हो हो, नेपाली काङ्ग्रेसका आफ्नै ऐतिहासिक सङ्कीर्णता छन्, आफ्नै विचारका सङ्कीर्णता छन्, होइन? समाज भन्ने एकातिर गर्ने अर्को सङ्कीर्णता छ। पार्टी अब मानौ कि हामीले मानौ सारा लोकतन्त्र भनेकै प्रजातन्त्र भनेकै नेपाली काङ्ग्रेस, लोकतन्त्र भनेकै नेपाली काङ्ग्रेस भन्ने छ। लामो समय त्यो अभ्यास पनि छैन भित्र अन्तर पार्टी हेऱ्यो भने। त यो सबै हुँदाहुँदै पनि आज नेपाली काङ्ग्रेसभित्र जे भएको छ त्यसले चाहिँ एउटा आशा चाहिँ नि पलाएको छ।
यसले आशाको सञ्चार चाहिँ गरेको छ।
यसले
यद्यपि यो पर्याप्त छैन, स्वाभाविक रूपमा पार्नुपर्छ, नत्र त त्यो गर्नुको अर्थ के र?
चुनावमा प्रभाव पर्छ।
किनभने नेपाली जनताले बुझिदिनुपर्छ यति त।
नेपाली कम्युनिस्ट पार्टी भन्ने अर्को एउटा दल, स्वयं संयोजक पुष्पकमल दाहालको भाषामा भन्ने हो भने हामी हौँ सबभन्दा नयाँ होइन, उहाँले भन्नुभएको तपाईँले सुन्नु पनि भएको होला, तपाईँको जस्तै छ उहाँको भनाइ पनि। उहाँहरूको पनि त केही सङ्कीर्णता होला। उहाँ त 12-13वटा दल र समूह मिलेर एक ठाउँमा आउनु भएको छ। नेताहरूको लहर हेर्दाखेरि पूर्व प्रधानमन्त्रीको एक खालको लस्कर देखिन्छ।
होइन, अब उहाँहरूको चाहिँ नि अब त्यो कहिलेकाहीँ एउटा ठाउँमा फुल एउटा ठाउँ एउटा निश्चित अङ्कुरण भइसकेपछि त्यो अङ्कुरण हुँदैन। उहाँहरूले धेरै कुरा छोडिसक्नुभयो। यद्यपि त्यसलाई परिष्कृत गर्दै लाने कुरा हुन सक्थ्यो, त्यसमै रहनुपर्छ भन्ने मेरो भनाइ होइन। समाजअनुसार समयअनुसार परिष्कृत हुन सक्थ्यो, तर त्यसो नभएर जुन किसिमको एउटा प्रयत्न छ त्यो चाहिँ नि नअङ्कुराउने हो कि भन्ने लाग्छ मलाई चाहिँ।
यो केही वर्ष पश्चात मकै फुल उठ्न छोड्छ होइन भुट्दाखेरि, त्यस्तै।
अब फेरि पनि विचार र उसमा चिन्तनमा सधैँ निरन्तर गतिशील हुनेहरूको त कहिले पनि जहिले पनि सम्भावना हुन्छ, तर फेरि एक ठाउँमा पुगे पछाडि त होइन अब त भयो भन्ने पनि हुन्छ नि त। अहिलेको चाहिँ नि उहाँ जो एक किसिमको गठजोड भइरहेछ त्यसले चाहिँ नि म धेरै आशावादी छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा धेरै कुरा गर्नु परेन, हामीले कुरा गरिसक्यौँ तपाईँको पूर्ववर्ती पार्टी भएका हिसाबले पनि। त्यो पार्टीमा एउटा नयाँ किसिमको लहर किन पनि देखियो भन्ने विश्लेषण गरिन्छ भने काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहको एन्ट्रीपछि र सँगसँगै प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिएपछि र झापा 5मा उहाँलाई उठाइएपछि उहाँका बारेमा
एउटा जबरजस्त राजनीति, एउटा स्थापित एउटा विरासतबाट गरिने जो थियो त्यसलाई चाहिँ नि एउटा पब्लिक डोमेनमा आएकै हो त्यो, होइन, त्यो ल्याएकै हो त्यो। काठमाडौँ महानगरपालिकाको मेयरदेखि अहिलेसम्म आउँदाखेरि त्यसले एउटा पोलिटिकल
दरबारको कन्तुरमा थुनिएको राजनीति उहाँले सडकमा ल्याउनु भयो हो।
प्रत्येक युवालाई म हुन सक्छु भन्ने सम्भावनाको एउटा स्थापित उहाँले गर्नुभएको छ। त्यस अर्थमा हाम्रो पुस्ता चाहिँ नि उहाँप्रति आभारी रहन्छ। यद्यपि त्यसको परिणाम भोलि के हुन्छ भन्ने कुरामा म फेरि त्यतातिर जान चाहिनँ। त्यो राम्रै गर्छ, राम्रै हुन्छ, किनभने हामी सबै त छौँ, अलि जति पर भए पनि मिलेर गर्ने हो भन्ने हिसाबमा त्यसले राम्रै गर्छ भन्ने लाग्छ। मलाई के लाग्दैन भने हाम्रो पुस्ता जो लोकतन्त्रसँगै हुर्केको पुस्ता, 2047 सालको बहुदलीय प्रजातन्त्रसँगै हुर्केको पुस्ता, हामीले कमसेकम समाजको आफ्नो व्यक्तिकै पनि लोकतान्त्रिक अभ्यासमा हामीले कन्जुसाइ गर्छौँ भन्ने मलाई लाग्दैन। त्यसर्थ त्यो जो किसिमको अहिले होइन सबै मान्छेहरू चाहिँ अहिले एक खालको डर चिन्ता छ कि होइन यो देशमा यो नहुने भयो, त्यो नहुने भयो, होइन विधि नचाहिने नचाहिने यत्तिकै चुनावमा हिँडेका छन् साथीहरू भन्ने जो छ त्यसलाई मैले भन्न खोजेको त्यो सम्भव छैन भन्ने मलाई लाग्छ।
तपाईँले कता सङ्केत गर्नु? कुन चिन्ता?
होइन पनि मैले भने संसदका पनि आफ्ना मूल्य मान्यताहरू छन्, सरकारका पनि मूल्य मान्यता हुन्छन्, पार्टी नै पनि हामी दलको संविधानले व्यवस्था गरे अनुसार दल सम्बन्धी नियममा बसेर चल्छौँ होइन। यसर्थ सबै कुरा राम्रो हुन्छ, किनभने नराम्रो गर्ने त हामीलाई छुट छैन, नराम्रो गर्दाखेरि त कहाँबाट कहाँ पुग्दो रहेछ भन्ने कुरा त अहिले त्यो सबै पार्टीहरूको हेऱ्यो भने पनि थाहा भइहाल्छ। यद्यपि कहिले काहीँ के हुन्छ भने होइन केही पनि पो नहुने हो कि भन्ने फेरि त्यो एउटा सङ्क्रमणकालीन चिन्तन हुने एउटा कुरा हो। र उहाँको राम्रै छ जस्तो लाग्छ मलाई। यस हिसाबमा विभिन्न क्षमताको साथीहरू हुनुहुन्छ, मान्छे आफैमा पनि मान्छेको आफ्नै जीवन पनि असाध्यै डाइभर्स हुन्छ होइन, एकाङ्की हुँदैन। त्यसलाई चाहिँ नि एउटा फ्रेमवर्कभित्र राख्यो भने त्यसले यो देशको रूपान्तरण गर्न, यो देशलाई समृद्ध बनाउन, विकसित बनाउन, अगाडि लान मद्दतै गर्छ भन्ने मेरो बुझाइ आज छ।
जेनजी आन्दोलन भयो भदौ 23-24मा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा, एक हिसाबले लोकतन्त्रका लागि भन्नु, यहाँ रोजगारी गर्न पाउनुपर्छ, अपर्च्युनिटिजहरू, अवसरहरू हाम्रा पक्षमा हुनुपर्छ, नागरिकका पक्षमा हुनुपर्छ, न कि कुनै एउटा समूह वा व्यक्ति वा परिवारमा होइन। सत्ताको यो दौडमा वर्षौँदेखि, दशकौँदेखि जसले कुदिरहेका छन् उनीहरूको दैलामा मात्रै सुविधा र अवसरहरू हुनुहुन्न भन्ने त्यसको एसपिरेसन थियो। त्यो एसपिरेसनलाई आउने संसदले, आउने सरकारले कति बोक्न सक्छ जस्तो तपाईँलाई लाग्छ?
जेनजी आन्दोलन भयो, यसका पृष्ठभूमिमा धेरै कुराहरू छलफल पनि भएका छन्, धेरै कुराहरू आएका पनि छन्। अहिले जेनजी आन्दोलन पछाडि मूलत निर्वाचनको लागि भनेर नागरिक सरकार बनेको छ। यो सरकारको म्यान्डेट पनि सीमित छ, किनभने यो सरकार लोकतन्त्रमा फेरि जनताबाट अनुमोदितै हुनुपर्छ। ढिला चाँडो कहिलेकाहीँ अप्ठ्यारोमा इतिहास भएका लामो समय राष्ट्रलाई योगदान गरेकाहरूले आपतकालीन सङ्क्रमणकालीन कालमा राज्यको तत्त जिम्मेवारी लिने एउटा कुरा भयो। त्यस हिसाबमा मलाई चाहिँ के लाग्छ भने यो सरकारले भन्दा पनि अब आउने संसदले र त्यो संसदले बनाउने सरकारले जेनजीको जुन एसपिरेसन थियो, जुन चाहना, जुन इच्छा, जुन राजनीतिक मुद्दा, सुशासन, रोजगारी गर्न पाऊँ, गरी खान देऊ, कति शब्द सामान्य तर कति भाव छ नि त्यसमा। एउटा नागरिकले आफ्नै देशमा गरी खान देऊ भन्नुपर्ने स्थिति आउनु त आफैमा राम्रो होइन नि। अनि विश्वसनीयताको हिसाबमा मैले सुरुवाती दिनमा पनि भने हामी राज्य र नागरिकको सम्बन्ध असाध्यै अविश्वसनीय भयो, हाम्रो धेरै पर पुग्यो, हामीले जोड्न सकेनौँ। त्यो सबै गर्ने जिम्मेवारी चाहिँ नि अब आउने संसद र त्यो संसदले निर्माण गर्ने सरकारको हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामी करिब करिब अन्तिममा छौँ। तपाईँलाई सोध्नुपर्ने केही प्रश्नहरू बाँकी छन्। अहिले सतहमा बहसमा अलि धेरै आउने विषयहरूमा तपाईँका पार्टीका केही निश्चित धारणाहरू बनिसकेका छन् भन्ने मलाई लाग्छ। उदाहरणको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी वा यही संसदीय प्रणालीबाट शासकीय स्वरूप जे छ त्यसलाई कायम राख्ने भन्ने विषयमा तपाईँको मत?
अब मैले यसमा पार्टीभित्र पनि बाहिर प्राज्ञिक बहसमा पनि अलिकति फराकिलो कुरा चाहिँ गर्ने गरेको छु। त्यो के हो भने हामीले प्रणालीलाई दोष दियौँ, प्रवृत्तिमा हामीले काम गरेनौँ भन्ने हो मेरो चाहिँ। यस हिसाबमा जो स्थायित्वको परिकल्पना गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गर्ने साथीहरूले पनि अलिकति गहिरो अध्ययन गरिदिएर संसारमा भएका अभ्यासहरू त्यो हेऱ्यो भने चाहिँ नि त्यहाँनिर अलिकति केही प्रश्नहरू आउँछ कि जस्तो लाग्छ। जहाँसम्म संसदीय प्रणाली जो हाम्रो अहिले मूलत वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा छ, यो पनि आफैमा यसलाई हामीले अघि हामीले कुरा गरेको थियौँ, यसको प्रभावकारितालाई ध्यान दियौँ, यसलाई विधिमा चल्न दियौँ, यसलाई चाहिँ साँच्चीकै नागरिकको सर्वोच्चता भएको एउटा सार्वभौम संसद बनायो भने यहाँबाट पनि हुने कुराहरू धेरै छ। अब हाम्रो चाहिँ नि मूलभूत समस्या मलाई चाहिँ के लाग्छ भने प्रणालीमा भन्दा पनि हाम्रो प्रवृत्तिमा, हाम्रो आफ्नै राजनीतिक गर्ने हाम्रो प्रवृत्ति र हाम्रा समाजका जडताहरूले गर्दाखेरि चाहिँ नि हामीले त्यो तत्प्रणाली अनुसारको उपलब्धि हासिल गरेका छैनौँ। हुन नहुने भन्ने कुरामा, अगाडि जाने कुरामा मलाई काहीँ पनि सन्देह छैन, तर
प्रत्यक्ष निर्वाचित कार्यकारी सही हुन सक्छ भन्नेमा तपाईँ हुनुहुन्छ।
त्यसमा ऊ भएन। तर हामी यही हाम्रो मैले अघि हामीले कुरा गरेको यही प्रवृत्तिमा रहेर यही हाम्रै आफ्नै जातको सुपेरियरिटी
प्रवृत्ति, हाम्रा प्रवृत्तिहरू, हाम्रा सङ्कीर्णताहरू सँगसँगै बोकेर गएर
गएर चाहिँ नि त्यसले झन् खराब पो गर्ने सम्भावना बढ्ने हो कि।
प्रदेश सङ्घीय संरचनाका विषयमा
यो त हेर्नुहोस्, मैले बुझेको अब त्यति बेला त खास यो विषय पढ्ने कुन पनि कुरा थिएन, लाइब्रेरी गएर आफै होइन सो अध्ययन गरिन्थ्यो। प्रदेश सङ्घीयता भनेको कुरा हाम्रो जसरी छलफल भयो त्यो छलफल नै राम्रोसँग हुन पाएन, एउटा कुरा। दोस्रो कुरा प्रदेश जसरी बाँडफाँड गरियो त्यो पनि हाम्रो चाहिँ नि कस्तो भने एकदमै त्रसित मनोदशाबाट गरियो, कसैलाई चाहिँ नि पर राखेर कसैलाई यो यावत गरियो। मुख्य कुरा प्रदेशको सङ्घीय प्रणालीको कुरा के थियो भने पहिलो कुरा त लोकतन्त्रमा एकदमै अधिकार तल पुर्याउने कुरा थियो, त्यहाँ हामीले कन्जुसाइ गऱ्यौँ। हाम्रो अनुसूचीहरू हेरौँ संविधानको, त्यहाँ हाम्रो व्यवस्था त्यस्तै छ। हामीले त्यो प्रदेश र सङ्घको र स्थानीय तहको त्यो जिम्मेवारी बाँडफाँडमै त्यहाँ हामीले गलत गरिदिएका छौँ। अर्को कुरा मुख्य कुरा सङ्घीयता भनेको पहिचानसँग जोडेको कुरा हुन्छ र यो समावेशितासँग जोडेको हुन्छ। त्यो समावेश गर्नलाई सङ्घीयता चाहिएको हो। अब यस्तो कुराहरूमा चाहिँ छलफल बहस भएन, मात्र के भने प्रदेश कार्यकर्ता व्यवस्थापन गर्नलाई भनेर आरोप लगाइयो होइन। त्यसरी भ्रष्टाचारको कुरा गरियो, तथ्यले त्यो भन्दैन, फेरि तथ्यले कहाँ प्रदेश र भ्रष्टाचार त्यति धेरै देखाउँछ, देखाउँदैन। त्यही भएर जुन तहको छलफल बहस हुनुपर्थ्यो त्यो चाहिँ नि भएन। अन्य कारणले गर्दाखेरि आज सङ्घीयतामाथि जुन ठुलो प्रश्न लागेको छ त्यो चाहिँ हामीले हाम्रै कारणले, हामीलाई राजनीतिक नेतृत्व र राजनीतिक पार्टीका कारणले हो भन्ने लाग्छ मलाई चाहिँ।
अन्तिममा अहिले त सबै दलले, सबैजसो दलले आफ्ना केही उम्मेदवारलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेर संसद यो निर्वाचन लडिरहेका छन्। तपाईँहरूको पार्टीबाट त्यस्तो नाम तपाईँहरूले तय गर्नुभएको छ। तपाईँले अघि 15-20 सम्मको सिट आकलन गरिरहँदाखेरि हामीले जस्तो प्रतिनिधि सभा पाउँछौँ त्यो हिसाबले 6-7 सिट हुँदाखेरि पनि तपाईँ प्रधानमन्त्रीको दावेदारका रूपमा अगाडि ल्याउन सक्ने ठाउँमा हुनुहुन्छ।
हामीले त्यो गल्ती किन गरेनौँ भने हामीलाई के थाहा छ भने यो प्रणालीमा त्यसरी प्रधानमन्त्री हुँदैन। त्यो हल्ला गर्ने कुरा एउटा होला, तर आज हामी जुन व्यवस्थामा छौँ ठिक छ, भोलि हामी कार्यकारी प्रमुख भयौँ भने त्यो राष्ट्रपति होला, प्रधानमन्त्री होला, जेसुकै होला, त्यस हिसाबमा गर्ने पोलिटिकल क्याम्पेन, इलेक्टोरल क्याम्पेन र आज हामी जुन व्यवस्था छौँ त्यहाँबाट चाहिँ नि यो जसरी दौडिया छ त्यसरी प्रधानमन्त्री होइन। तसर्थ हामीले यतातिर चासो देखाएका छैनौँ, किनभने पहिला त पार्टी जित्नु पर्यो, पार्टी ठुलो हुनु पर्यो, फेरि त्यो पार्टी मात्रै जितेर भने त्यो जो व्यक्तिलाई प्रधानमन्त्री भनिएको छ त्यो व्यक्तिले जित्न पर्यो, संसदमा जानु पर्यो, संसद दलको नेता हुनु पर्यो, सरकार बनाउने कुरा आउँछ, सरकार बनाउनु पर्यो, विश्वासको मत पाउनु पर्यो, अनि मात्र हुने कुरा हो। त्यो प्रक्रिया लामो छ, त्यो भएर हामीले त्यो कुरा गरेका छैनौँ।
हस् सन्तोषजी, तपाईँको नयाँ राजनैतिक भविष्यका लागि धेरै धेरै शुभकामना। यो निर्वाचनले नेपाली नागरिकको समृद्धिको सपनालाई पुरा गर्ने गरेर संसद र सरकार बनाओस्, हामी यो कामना गरौँ।
हस्, यहाँलाई पनि र कान्तिपुर टेलिभिजन परिवारलाई पनि मेरो हार्दिक आभार।
Thank you so much, धन्यवाद।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।